काटिदियो रियलमै। ला केही मजाक मस्ती होइन नि फेरि, त्यहाँ हेर्नु रियलमै तक्ली हानिदियो सरिन सुतेको बेलामा। ल हेर्नु त, ल ल हेर्नु चिन्डे हेर्नु, ल ल बिचमा छैन कपाल। अब त यो तालु नै हान्नुपर्छ, अब जे गरे नि मिल्दैन यो कपाल त। तक्लेले शरीरलाई शरीर खालि कपालको धागो लगाउँथ्यो नि त, आफू जस्तै बनाइदियो ला। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 36 है। अब रबिना र मन्दिपको ब्रेकअप होला होला जस्तो छ, किनभने दिन रात झगडा मात्रै परिरहेछ। कपाल रुममा छिरेदेखि तिनीहरूको माया होइन, दिन रात झगडा मात्रै परिरहेको छ है। बरु पहिला नै ठिक थियो। अनि अर्को भनेको अब तक्ले पछि लागेको छ मुस्कानको, मुस्कान थाहा छैन के को पछि लागेको छ, कालो लुगा लाएर हिँडेकी छ होइन। डक्टर र रोसिकाको लभ पर्दैछ, दिन रात फ्लर्ट गर्दैछन्। हेरौँ तिनीहरूको लभले पनि कस्तो मोड लिन्छ र आज के कस्तो नयाँ चिज हुन्छ भनेर थाहा पाउनको लागि पनि आजको भिडियो चाहिँ हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, रोसिका एक्लै सुतेकी छ, डक्टर कहाँ गएछ? यिनीहरूको सबैको डस्नामा तन्दा किन हुँदैन यार?
ओइ काली, खै बुढा?
यसको जिन्दगी चाहिँ फेरि यहाँनिर यो कपाल रुममा आएदेखि बुढा खै भनेर सोध्दै पनि बुढा बाहिर, एक दिन घर बसेको छैन यो रोसिकासँग। कहाँबाट पानी बिजेछ यहाँ? ए यहाँ पानी पोखेछ नि त, ठिकै छ। पानी पोखेर खुट्टामा चिसो आइरहेको थियो, बोतलबाट पानी पोखेछ कि देख्छ।
कस्तो मुख छोपेर सुतेको एउटा फेरि। ओइ
डक्टर कहाँ गयो रोसिका? एक्लै सुत्नु पर्यो त कपाल रुम छिरेदेखि, किन हो? के गडबडी हो?
ए
तन्दा कहाँ गयो भनेको त्यसलाई हेर्नु न यार।
कस्तो कौकुती लाग्छ त।
तन्दा चाहिँ यार के अरे यो ब्ल्याङ्केट यो के अरे डसनामा पो राख्ने हो त नि यार, ओढेर तन्दा ओढेर सुतेको छ नि यार।
नगर न हे तेरिका,
कति गाह्रो हो जिन्दगी,
यो कलौडी छ क्या अहिले, के पर्छ फेरि त्यसले।
ओछ्याउने चिज ओढेर सुते नि।
ल नगर न। ए तेरिका,
ए
कौकुती लागिरहेछ भन्दैछु अहिले। ओए
आफ्नै बुढीले छुँदा नि काउकुती लाग्ने ज्यान यार, कस्तो खालको हो यार यो भ्यातुङ्गे चाचो।
ए तेरिका हो, कति साह्रो चलेको के फिल्ममा छ कि क्या यो मान्छे त पुरा आइरहेको छु त। म अहिले बाथरुममा भित्राउँछु। गर न भनेको छ बाबा।
खाट धेरै हल्यो क्या।
कौकुती लाग्छ
ब्ल्याङ्केट ओढेपछि त रोमान्टिक हुँदो रहेछ त, ब्ल्याङ्केट नरुन्जेल पो भ्यातुङ्गे चाचोलाई छुन नदिने रहेछ।
यो चाहिँ किन छोपेको? ओए यति क्या। ओए लेक्सी नगर न हौ छ्या बाबा, कति साह्रो उयो चुमुक चुमुक गरेको आज बाबा।
त्यो त यस्तो त गर्दिनँ थियो त ल्याक्सीले त कहिले पनि। के भएछ आज? मुडमा थियो कि क्या हो?
त्यो मुख छोपेर बसिरहेछ त यो मान्छे त फेरि। ओए
ला खाटमा को ल्याक्सी त टोइलेटबाट निस्किँदैछ त, खाटमा को ने? कतै जोया त होइन, जोया होला यस्तो हरकत गर्ने। यदि जोया हो भने त गयो त नि भ्यातुङ्गे चाचो आधी जिन्दगी खेर गइसक्यो, आधी अब आज जाने भयो नि त नि यो, यदि यो जोया हो भने त। को हो खाटमा नि?
को यो
यो त भ्यालुङकै बेड हो त।
को यो
के गरिरहेको त चाहिँ?
खै म त तिमी होला भनेर भनिरहेको थिएँ, मलाई के थाहा
खाट हलिरहेको थियो, खाट हलिरहेको थियो त।
खाट त हल्लिरहेको थियो, चुइँ चुइँ गरिरहेको थियो।
को यो, मलाई के थाहा हो कस्तो कोले।
कसले? म बाथरुममा छु अघिदेखि।
म सट्टा भित्र छिरेको सुत्दाखेरि
त कहिले सुतिँदैन जिन्दगीमा?
यो को चाहिँ हो त नि हाम्रो सुत्ने।
तैँले हुँदाखेरि नत्र अगाडि त्यतिकै मान्छे सुत्छ।
स्योर जोया हो, स्योर जोया हो। यो क्या हुआ?
पहिला हेर्नु
त हेर्न, तैँले दिएको तँलाई थाहा हुँदैन।
म्यासाले मैले लिएँ।
ओए जोया हो क्या त्यो, जोया हो त्यो, हेर्नै पर्दैन जोया। सरी नै फेरि हेर्नु नै बिचरा लम्बसार जिन्दगी तक्ले फेरि झ्याप्ले भइसक्यो, के भन्नु। सन त सुहाएको छ है, तर जसले जे भने पनि तक्लेलाई सुहाएको छ यो विग। ह्यान्सी किलर देखेको छ जे भने। के गर्छ तक्लेले अब? ए तक्ले बनाइदिन्छ क्या शरीरलाई पनि? यो रेजर होइन र, कपाल काट्ने रेजर होइन त्यो। ओए काटिदियो रियलमै। ला केही मजाक मस्ती होइन नि फेरि, त्यहाँ हेर्नु रियलमै तक्ले हानिदियो सरिन सुतेको बेलामा। ल हेर्नु त, ल ल हेर्नु चिन्डो हेर्नु, ल ल बिचमा छैन कपाल। अब त यो तालु नै हान्नुपर्छ, अब जे गरे नि मिल्दैन यो कपाल त। तक्लेले शरीरलाई, शरीर खालि कपालको धागो लगाउँथ्यो नि त, आफू जस्तै बनाइदियो। ला बर्बाद, शरीर यस्तो ह्यान्डसम किलर लुक त जेरो भयो त नि अब। ला मार्छ शरीरले। ए के भइरहेछ यो आजको एपिसोडमा यो के भइरह? रियलमै तक्लो हान्थ्यो नि त, शरीरको कपाल बिग्रियो। अझै यत्रो कपाल काट्दा पनि थाहा नपाउने कस्तो ज्यान हो फेरि त्यसको। ला म त एक लाइन गरेर छोडिदिन्छ होला भनेको कुरूपै बनाइदियो त शरीरलाई त। छिच्ची, अब यो शरीरलाई त यति नराम्रो देख्छ, यो तक्लेलाई त बरु तक्ली हुँदा नि सुहाउँथ्यो। ला लौडे लग गए, लौडे लग गए। के गर्छ होला शरीरले, कुट्न पनि सक्दैन बिचरा। तक्लेको त कपाल छ नि फेरि,
भन् त्यो केटीको मारिदिन्छु म तँलाई, भन्।
ओए मलाई के थाहा, अब म बाहिरबाट आएको थिएँ, अब यहाँनिर यस्तो यस्तो गर्दै थियो, अब को अन्त को?
तँलाई त्यस्तो मात्रै गर्यो, तैँले के के गरिस्?
थाहा नै पाएन त्यसले। ल
तैँले चाहिँ के के गरिस्?
मैले के गरिनँ।
को हो त्यो? जोया हो त्यो,
उयो को
मलाई अघि बाथरुममा हुँदाखेरि त्यो अर्को केटी ल्याएर ओछ्यानमा राख्ने,
100 जोया हो।
बाबा, मलाई थाहा थियो त तिमी बाथरुममा थियो भने यो को? ऊ तिम्रो लुगा लगाइरहेछ ऊ।
तैँले दिएको यसलाई मेरो लुगा?
अब मलाई के थाहा, मैले पो दियो भन्छ यार।
उठेर हिँड्न थालिसक्यो त्यो जोया हो।
ओइ लुगा दिइरहेछ हेर न मेरो।
ओ मैले दिएको उयो काली, मैले दिएको
ए लुगा पनि
यो त्यो झ्याप्लेकै बुढी हो यो, त्यो झ्याप्लेकै बुढी हो यो। साले मैले होइन के बेबी आयो त अब कस्तो
जोया, अरू को जार्काको खाट काट छिर्ने।
यो लुगा कसले दियो भन्? चोरी कसले दियो?
ओ मैले दिएँ,
यो लुगा कसले दियो भन्?
अँ मैले दिएँ, कहाँ मैले दिएको छुइनँ। अनि जे पछि बोल्छस्।
हो म्याग्दीले दिएको, नत्र मैले कहाँबाट पाउँथेँ भनेको।
कहाँबाट ल्याइस्?
मैले तेरो लगेजमा
जोयाकै लुगा लगाइछ फेरि, हेर्नु न।
कालीलाई सोध, काली म सिधै
तेरो लगेजमा हालेको थिएँ।
जोयाकै ल्याक्सीकै लुगा लगाइछ।
बाहिरबाट आएको हो कि होइन? ओ होइन भन्छस् कसम बाबा।
मलाई के थाहा म्याग्दीले नै दिएको हो।
कतिखेर दियो मैले झुट बोल्छस्?
कति सेक्सी देखेको फेरि सुहाएको हेर्नु न त्यहाँ पुटुक पुटुक त्यो जोयालाई।
चोरी हो मलाई के भन्छ नि, तिमी त लेक्सी जस्तै देख्दो रहेछ।
ल्याक्सीको कपडा जोया, ल्याक्सीलाई भन्दा धेरै जोयालाई सुहाइदिरहेको क्या अब।
एकचोटि ट्राई गरेर त्यहाँ सुत न भनेको मलाई त।
भ्यात्लेको चाचाको जिन्दगी गयो अब, आधा जिन्दगी खेर गयो।
ओइ त्यो लुगा मैले
अस्तिदेखि यो
अघि भनेको थिएँ मैले।
दिएँ अरे, लुगा मैले लुगा दिएँ अरे, मैले लुगा
पनि त्यस्तै गर्छ।
यो तपाईँको होइन
दिएँ अरे।
खोल खोल यहीँ खोल
भने किचनमा हुँदाखेरि दिएको मलाई नयाँ,
ओइ कतिखेर दिएँ किचनमा हुँदाखेरि चाहिँ जे पाइ बोल्छस्?
मलाई त नयाँ हो भनेर भन्दा थिएँ।
त भने।
आम्मा कसम मैले होइन हौ, कसरी चाहिँ मनपर्छ यो बट्टै?
अनि तँलाई यो मनपर्छ? तैँले त्यहाँ लक लगाएको छस्, कसरी यसले खोली त लु भन् त?
मलाई के थाहा हो,
लक लगाएको छस्, कसरी खोली?
हो भने यार,
मलाई के थाहा हो, मैले आफूलाई दिएको होला अनि मलाई भन्छ।
मैले चाहिँ मेरो लुगा मैले चाहिँ दिन्छु। कहाँबाट पाइस् भन् चाबी?
गयो गयो
चाबी त मसँग के को चाबी हुने र, म त के थाहा, त्यसले पहिले दिया हो कि मलाई?
त्यहाँ लक लगाएको थियो। यो लुगा चाहिँ कसरी निकाल्ने?
ए कतिखेर दिएँ मैले चाहिँ?
अहिलेसम्म मैले कसैको लगेको
मैले दिएको छुइनँ आम्मा कसम दिएको होइन। यसले आया
बिचरा हेर्नु, रियलमै पिटा खाइरह बिचरा।
गयो हौ आम्मा कसम, यसले आफै गर्यो सुइँ।
ल्याक्सीको चाचाले चप्पले चप्पलले।
म बाहिरबाट आएँ, बाहिरबाट आएर यहाँनिर तिमी सुतेको होला भनेर म त सुतेँ।
अब यो खाटमा आइस नि मरिस।
तर सेक्सी त सेक्सी देखेको है जसले जे भने नि जोया बेबीलाई हेर्नु न राम्रो राम्रो।
त्यो लुगा खोल भनेको,
आज आएर बल्ल थाहा भयो जोया बेबीको क्वालिटी, पहिला त थाहा नै थिएन, मैले त अन्डरस्टिमेट गरिरहेको थिएँ। आखिर ब्युटी रूप जोयासँग पनि छ रहेछ नि म्यासला जिन्दगीमा, यो नपत्याइ हेर्नु त। आहाहाहा।
त्यो लुगा खोल। कतिखेर दिएँ मैले?
मेरो बुढी जस्तो
यो मेरो चप्पल दिएँ
भयो ल, भयो ल, यहाँ नआइज है, नआइज है। तैँले
तैँले के सोचेको
मैले, होइन नि त। अब यसले तिम्रो लुगा लगायो त मलाई के सबै मुख छोपेर बसिरहेको थियो, त्यही म छक्क परिरहेको थिएँ मुख कसरी छुप्छ भनेर।
यो बेडमा चाहिँ किन आएर सुतेको त?
त्यही भने अर्काको बेडमा यार, अर्काको बेडमा
म्याग्नेले
ओ कतिखेर दिएँ?
आएर सुत्ने।
तैँले सुत भन्
आमा कसम, कहाँ रोशन सरलाई भन्छु म, कहाँ रोशन सरले
यिनीहरू के नाटक।
भन्, म होइन, भन् भन्, लेक्सीले मलाई छोड्दैछ, म सेकेन्ड रुममा जान्छु भन्
ब्याक मैले
म
भन् भन् भन्, ब्रेकअप फेर्छु ल।
छोडेको छुइनँ त।
त्यो लुगा यहीँ खोल, यहीँ यहीँ खोल, खोल
ओ त्यो अर्काको लुगा त्यो उयो मैले कतिखेर दिएँ, मैले कतिखेर दिएँ?
यहीँ खोल्नु पर्यो, यहीँ खोल्, साँच्चै यहीँ खोलिदिउँ।
खोल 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 खोल।
खोलिदिन्छ पनि यसले त फेरि।
किन खोल्नु पऱ्यो यहाँ चाहिँ फेरि?
के बाँचेको यो?
मेरो लुगा नि, मेरो लुगा लगाइरहेको छ त, देख्दैनस्? तँलाई चाहिँ त्यो लुगामा हेर्नु, त्यो लुगामा हेर्नु मन थियो यसलाई।
मलाई थाहै छैन, सुतिरहेको थिएँ यहाँनिर मुख छोपेर, तैँले देखिनस्? म सुई आएँ सुतेँ, अनि मलाई यस्तो गरेको,
अन्त नि
हाँसिरहेको थिइस्, मैले बाथरुमबाट सुनाइदिएँ गरिरहेको थिएँ।
हो गर्दैछ गर्दैछ,
अनि यस्तो यस्तो गर्दै थियो मलाई।
लेख्छ चाहिँ खाट नै हल्लिरहेको थियो,
फिगर देखाउनु गयो, फिगर देखाउनु गएको हेर्नु न, खोलेर
ओइ काली
धेरै हल्लिरहेको थियो खोल्ने भने होइन लुगा।
खोलेर फिगर देखाउनु गइरहेको थियो त्यो।
मैले बाथरुममा जान लागेको ऊ मलाई नै पठायो कि त्यहाँ सुत, मुख छोपेर सुत है आएछ
किन सोधेको तैँले चाहिँ यसलाई?
कतिखेर भन्यो?
भनेर।
भ्यातलुङ्गेको ब्रेकअप गराइ छाड्छ यो जोयाले, छोडिदिने भ्यातलुङ्गे र ल्याक्सीको।
कति लुगा?
मैले चाहिँ बिहे हुन्छ जस्तो लागिरहेको थियो, तर यही तरिका हो भने बिहे हुँदैन। हेर्नु जोयाले झरी नि ब्रेकअप गराइ छाड्छ ग्यारेन्टी।
को
गइस जा, दुईजना कपाल भएर अगाडि बढ।
यो पोख्यो क्या पार्टी
झ्याप्रेलाई भनिदिनु पर्छ।
मैले होइन हौ, म बसिरहेको थिएँ, सुई सुई यो अलरेडी यहीँ थियो, म हात धोएर आउँछु अहिले।
नछु है, नछु।
यो सुरुमा आएको आउँदाखेरि यहाँ सुतिरहेको थियो।
मैले त यहाँ च्यापेर कसरी अङ्गल मार कौकति लाखो कौकति
ओए च्यापी अरे, तैँले च्यापिनेस् मलाई?
कसले सिलाएको? म्याग्नीले?
दुइटैले।
मैले केही गरेको छुइनँ।
लगाइ
काली सर नबोले त दिन्छु नि अहिले।
मलाई के भएन?
त्यो लुगा खोल है बट्टाइ।
ओइ ब्रो,
बिचरा सरिन नि त कपाल कुरूप
के हो?
के डिस्टर्ब गर्ला?
भयो यार, यो त
के डिस्टर्ब गरेको छु मैले?
कुरूप। हतियार राखेको यसले चुच्चो घोच्ने, शरीरले हान्न आयो भने उनीहरूलाई मारिदिन्छु घोचिदिन्छु भनेर।
ओइ कहाँ भयो? के भयो? के गरेको?
हेर्नु त यो हतियार होइन र यो त, यी कति धारिलो छ त्यहाँ हेर्नु है।
के भनेको?
अब शरीरले त मार्न नि सक्छ मान्छे कपाल काटिदिएपछि होइन।
के भयो?
के हेर, के
ऊ हेर्नु त चुच्चो छ, यो धारिलो छ, यी मर्डर गर्छ क्या अहिले त शरीरको। कपाल मिलाएर हेर्नु न त्यसले तक्लिए।
भएको छैन?
तैँले के गरिस्?
अब त झन् जल्छ शरीर, मर्छ शरीर त। अब
ओइ तैँले के गरिस्?
के हो? मेरो कपाल देखेर जल्ला हो?
ऐना देख्यो यसले
कस्तो छ भन्न?
के ऐना रहेछ त्यहाँ, मर्यो।
के गरेको?
के हो मलाई?
सधैँ अरूलाई यस्तो हरकत गर्थेँ, आज यही माथि त्यस्तो भयो यार।
ओइ के गरेको तैँले यो?
ला तर कपाल यार, कपाल गयो शरीरलाई त कुरूपै देख्छ कपाल बिना।
के गरेको यो? के गरेको यो?
के गरेँ मैले? खालि बोलाउँछु बिहान बिहान।
ल सर,
सर भनेर के गर्नु, कपाल फिर्ता आउँछ।
हेलो सर, कस्तो राम्रो देखेको छ सरिन?
तर सर यो द बसमा खातालाई निकाल्नु पर्यो सर। सर यसले मेरो के गर्यो हेर्नु सुतेको बेला यो पोलिसीमा छैन सर।
ए धेरै नबोल है, धेरै नबोल, घुसाइदिन्छु।
सर यो पोलिसीमा छैन पुलिस, तर म केस हाल्छु। के गरेको यो?
कस्तो राम्रो देखेको, बस तल बस।
के गरेको तैँले
ला रिसायो,
म जस्तै बनाएको।
यो? साले यो के गरेको तैँले के गरेको यो?
अब हेर्न, अब हेर, उता हेर, कस्तो राम्रो देखेछ।
ला
सेम सेम सँगै सुत्छ नि, भाइ
तैँले यो के गरेको?
रुयो रुयो सरिन त रुन लाग्यो नि त,
भइरहेछ क्या अब।
तैँले के गरेको यो? बाउलाई तैँले यो के
खतरा ह्यान्डसम देखेछ।
सरिन रुन लाग्यो,
गरेको?
अरे ह्यान्डसम देखेछ, उता हेर्न पहिला। के गरेको, कस्तो साइको मान्छे यार, हेर्न के पागल भइरहेछ।
सरिन रुन लाग्यो,
हेर हेर्न, अक्षय कुमार होइन, हेर्न, ए यता आइज न, अझ राम्रो देखिन्छ,
सर सर खातेमा
रिसायो त साँच्चै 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 भनिरहेको छ रिसाएर।
अझ राम्रो देखिन्छ। सुन न, यता हेर्न, तँलाई म
सर तपाईँ पोलिसी पोलिसी भन्दैछु, के गरेको
के छ नि
जुनियर सेन्स जस्तै बनाइदिन्छु क्या।
रुन लाग्यो यार त्यो त।
हेर्नु त सर।
सुन,
मलाई अहिले खतम पार्यो सर, मेरो कपालै चिन्ताइदियो सर।
मैले होइन मुसाला कक्रोचहरू
रुन्ला यार,
सर यो के गरेको हेर, तपाईँ किन बोल्नुहुन्न? बोल्नु न।
सरलाई पनि रिस भइरह। ला लौडे लग गए
खै मेरो जिन्दगी गयो मेरो अब, बुझिस् साले खाते।
खुसी हुनु छोड्यो भने कस्तो राम्रो सुवास यार, कस्तो बब्बा सुवास है।
आफ्नो कपाल।
म केही गर्न पनि सक्दिनँ, थाहा छ तँलाई? म केही गर्न सक्दिनँ अब।
किन के भन्छ
कन्ट्र्याक्ट गरेको छु त्यही
अब त गर्न सक्छस्। अब पहिला हेर्नु त कस्तो राम्रो सुवास, जुनियर सेन्स सबैले तँलाई के भन्छ?
जुनियर चेन्ज रे जनी सिन्सलाई, जनी सेन्स रे आमा जनी सिन्स पनि
सरी होइन सेन्स, जुनियर सेन्स जस्तै देखिरहेको छ।
के हो
भन्दा पनि झन् जुनियर सेन्स रे
सेम बट डिफ्रेन्ट
त तालु खुइले त्यो त कपाल उम्रिँदैन, मलाई के गरेको तैँले यो? अब के मुख देखाउने सबैको अगाडि?
कस्तो ह्यान्डसम देख्छस् यार, पहिला हेर्न
के मुख देखाउने रे अब।
तैँले के
कसम कुरूपै देख्छ जरिनलाई त तालु भयो भने अनुहार यस्तो एक त यस्तो भएन अनुहार, त्यसमाथि कपाल छैन। कपाल हुँदा त ह्यान्डसम हो मान्छे हेर्नु, तर कपाल बिना त अब यसलाई त मान्छेले परे परे एलियन भनेर भाग्छन् हेर्नु अनुहार देख्यो भने।
गरिस् तैँले?
बाथरुममा गएर हेर कस्तो ह्यान्डसम देख्छस्।
सबै यो बदला लिएको होइन मेरो, मलाई थाहा छ।
होइन बदला लिएको तँलाई ह्यान्डसम बनाएको
मलाई ह्यान्ड पहिलादेखि ह्यान्डसम त झन् खत्तम भयो, थाहा छ मलाई सबै, सबै मलाई थाहा छ।
ए थिएस्। तँ ह्यान्डसम भएपछि सलिना तँलाई गाली गर्दैन थिए, मुस्कान छोडेर जान्न थिए। ए ह्यान्डसम
साँच्ची हो।
भाइको भनेको मान्न। यहाँ को को तर म त हो नि दुइटा डक्टर गइसक्यो।
त्यो यहाँ सुतिरहेको थियो मुख छोपेर, तिम्रो लुगा होला जस्तो लागिरहेको थियो, तिम्रै लुगा त हो त्यो। सुई यहाँ आएँ म यहाँनिर, तिमी सुतिरहेको थियौ, म सुतेँ।
अझ बेबी नि भने।
ए कतिखेर भने यो कलौटी दिन्छु लड्ने गरी।
म किचनमा थिएँ, म झ्याप्लेसँग लोयल छु भन्दा भन्दा पनि तिमी यो लुगा लाएर आऊ, तिम्रो बडी एकदम राम्रो छ, लेख्नु
लुगा खोल्दै
बडी त राम्रो रहेछ, राम्रो रहेछ, थोरै आना राम्रो रहेछ।
नराम्रो, तिम्रो राम्रो हो भनेर मलाई यहाँ सुताएको तेरो बुढाले हो, नत्र म यहाँ सुतेको थिएँ अहिलेसम्म।
बाहिर यसको बुढासँग थियो भने त्यो लुगा चाहिँ कतिखेर दिएँ? यसको बुढाले मलाई मार्दैन थियो।
झ्याप्ले टोइलेटमा थियो, टोइलेटमा
पोइन्टको कुरा छैन।
झ्यापले किन जतिखेर पनि टोइलेटमा हुन्छ यार?
थियो कि झ्याप्ले?
24 घन्टामा 23 घन्टा झ्यापले किन टोइलेटमा हुन्छ?
अहिले ऊ टोइलेटमा यो थियो,
म चाहिँ टोइलेटमा कसरी झाप्लेको?
यताको होइन कि यताको टोइलेट जानु मिल्दैन र हामी मिल्दैन।
मिल्दैन।
झ्याप्लेले भनेपछि ब्रेक रुल्स गरेर चाहिँ त्यसलाई पनि ठिक ठाउँमा राख्नुपर्छ। म किचनमा हुने भएर तेरो बुढाले दिएको मलाई।
कुरा क्लियर गर।
म बाहिर म बाहिरबाट आएको हो।
मलाई हेर, मलाई यो केटी पनि यो थर्ड पर्सन हो, मलाई यसलाई केही सोध्नु नै छैन। ओ म्याक्सवाला मेरो लुगा लाउनु नाच्छ, खोल
सेक्सी त देखाएको छ,
मलाई होइन र, मलाई गिफ्ट दिएको होइन र यो,
कतिखेर दिएँ मैले तँलाई गिफ्ट?
सेक्सी त सेक्सी देखाएको छ।
म त खोल जा।
म बाहिरबाट सुई आएँ, यो सुतिरहेको थियो हो, मलाई थाहा पनि थिएन, मुख छोपेको थियो यो लुगा तिम्रो, मलाई थाहा थियो बिहानदेखिको त त्यो त थियो नि तिम्रो।
मलाई गिफ्ट दिएको होइन।
अनि यहाँनिर सुतेको मुख यस्तो गर्दाखेरि मानेन, अनि त्यहाँबाट यतापट्टि फर्केर सुतिरहेको थिएँ, मलाई कौकुती लाग्यो।
मैले मेरो यस्तो पुड्की पुड्की हातले तपाईँको भुँडीमा भेटी होला।
अँ अनि यो कालीसँग पनि बोलेँ म, यो कालीसँग पनि बोलेँ म।
तपाईँ किन हाँस्नु भयो त नि काउकुत लाग्यो भन्दैमा?
अब कौकुती लाउँदा हाँस उठ्दैन तँलाई, त्यति लाग्यो म काली कसम होइन हौ,
हाँस्नु त
एन्ट्री भयो।
यस्तै थियो भने एकचोटि अनुहार हेर्न सकिन्थ्यो होला नि, हो कि होइन त?
कसम होइन। ए तान्दाखेरि किन यस्तो गरिस् त तैँले?
जबरजस्ती हेर्न सकिन्थ्यो होला नि त।
मैले होइन क्या, कसम हो, मैले होइन हौ।
नाइट ड्रेस काण्ड भइरहेको यहाँ।
ओए मन्दिप,
मैले अहिलेसम्म यस्तो लुगा लाउने मान्छे होइन कि म।
यो सुन सुन सुन, तिमी छोरो मान्छे, छोरो मान्छेको कुरा बुझ्छौ तिमीले। सुन, यहाँ बेडमा थियो, यो लेक्सीको लुगा हो, मुख छोपेर सुतिरहेको थियो, बेडमै थियो नि त।
तर झुक्केको हो।
सुई आएपछि म त के नबोली सुतेँ नि त होइन। तान्दाखेरि पनि मुख यस्तो मात्रै गरिरहेको थियो, कौकुती लायो, खुट्टा बोकायो, अनि अझ मैले गरेँ अरे, मैले लुगा दिएँ भने।
ल्याक्सी सोचे नि त बिचरा, ऊ त यो त उसको खाट हो, जहिले ल्याक्सी त सुत्छ, ल्याक्सीले त अरूलाई छुर्न छिर्न पनि दिन्न आफ्नो खाटमा। अनि उसले ल्याक्सी सोचेर गयो, रोमान्स, ल्याक्सीसँग रोमान्स भइरह भनेर पक्क परिरहेको थियो, बिचरा जोयासँग रोमान्स भइरहेको रहेछ, सरप्राइज रोमान्स भइसक्यो यार बिचरा भ्यात्लुङ्गे चाचालाई सुख छैन। यो जोयाले यो ल्याक्सी र भ्यात्लुङ्गेको ब्रेकअप नगराइकन, डिभोर्स नगराइकन छोड्दिन यसले।
बोकाएको थिएँ, बोकाएको थिएन है। मेरो यस्तो यति सानो हातले तपाईँको त्यो भुँडीबाट कट्ला त।
त्यो नि हो, कट्ला कट्दैन।
कट्ला त?
तँलाई चाहिँ के मजा लागेको?
यो कलौटी पनि बोलेको मसँग।
अनि अर्को कुरा, मैले अहिलेसम्म यस्तो
मैले देखेको भनेको खाट हल्लेको, खिची गरेको,
ए तेरो टाउको म भित्र आएर तँसँग बोलिनँ। ओए झुट बोल्छस्, तेरो पनि ब्रेकअप भइहोस् कसम अब।
अनि यसरी यसरी औँला मारेको।
अहिलेसम्म मैले यस्तो लुगा लगाएकै थिएन कि म लुङ्गी र टी सर्ट लगाउने मान्छेलाई आज तिमी लुङ्गी टी सर्टमा यस्तो राम्रो देख्यो, तिमीलाई झन् यो नाइटीले कस्तो राम्रो देख्छ भनेर मलाई जबरजस्ती तानेको के।
ए नबोले जा,
म मेरो बोयफ्रेन्डको लागि लोए छु भन्दा भन्दा मलाई यो सोल्टीले आज मेरो
बताउँदैनौ
ल
इज्जत लुट्यो।
इज्जत लुटेर अझ
अनि त्यसले चाहिँ किन लेक्सीको लुगा लगायो?
ओइ नौटङ्की चोर्नी।
त्यही भनेको।
ओइ ओइ
अझ हेर्नु त उल्टै फुर्ती पारे कि
तर हो यस्तो लाउने त होइन नि त जोयाले त, जे भए नि।
नाटक है नाटक यसको। के को लाग्यो?
सन्दीपले तेरो कात्रो कात्रो भन्दै थियो, तैँले अर्काको लुगा किन लगाउनु पर्यो?
मलाई बिलिभ गर्छौ नि,
झ्यापले यहाँ भयो, यसलाई झ्यापले चाहिँ कहाँ मरेछ, यसलाई भुतालेर यहीँ रन्काउँथ्यो त्यसले।
मलाई बिलिभ गर्छौ नि?
मेरो
कहाँ गर्छ
गर्दैनौ?
यसले होइन क्या, ल ठिक छ, यो ड्रामेबाज हो, यसले सबैको रिलेसन भड्काउन खोज्छ होइन, सबैलाई नराम्रो बनाउन खोज्छ, म बुझ्छु होइन। तर यो लुगा चाहिँ यसले कसरी पायो भन्ने कुरा
मैले दियो भन्छ कतिखेर दिएँ मासु कि क्या हो यसले कतिखेर दिएको तँलाई?
हेर्नु न, रोकिहाल्छ।
हान्दैन हान्दैन।
बिचरा।
को बिचरा हिजोसम्म चाहिँ त्यसले नै तँलाई भड्काइरहेको थियो, आज बिचरा भयो।
होइन आजको पनि खाट हल्लेको क्या हो यति
अब अझ हेर्नु सपोर्ट गरेको त्यसले काठ हल्लाएको दिएछु रे।
तिमीले एक्लै हल्लायो त खाट चाहिँ
हल्लाको दुईजनाले नै हो। अब
तँ चाहिँ कहाँबाट देखेको हल्लाको?
म यहीँ थिएँ नि त,
हो त्यसो त म छिरेको पनि देखेको थिएँ, म बोलेको पनि थिएँ, खै तेरो बुढा भनेको खै भनेको पनि थिएँ।
पुरा यसरी अङ्गला मारिरहेको थियो नि।
कसलाई?
उसलाई थाहा थियो कि, उसलाई थाहा थियो यहाँ नाटक गर्छु, रोसिका त्यहाँ सुतिर आउँछ, म त्यसको अगाडि नाटक मात्रै गर्छु, तर म तिमीलाई नै अङ्गल मारेर सुत्छु, नत्र मेरो यति सानो सानो हातले त्यो भुँडी कटेर कहाँ त्यहाँ पुग्छ भन्छ।
अबि रोकी अझ फिगर देखाएर।
म्याक कसम साँच्चीकै इज्जत लुटिदिन्छु तेरो अन्त भन्ने भन्छस् त्यहाँबाट।
फेरि हो।
अनि के त, अनि के त इज्जत, के इज्जत भन्दैछ अनि?
हेर्नु त्यो नि हो, साँच्चीकै इज्जत लुटेर बरु यो सब होइन, नलुटिकन भोग्नुभन्दा लुटेरै भोग्दिउँ न भन्ने हुन्छ नि त। नलुटे पनि लुटेकै झरा भएको छ, बरु लुटेरै लुटेको झरा भएको राम्रो नि होइन। मतलब खाँदै नखाएको विष लाग्नुभन्दा विष खाएरै मरेको राम्रो भन्ने जस्तो कि। तेरो बरु म साँच्चीकै लुटिदिन्छु, यसै भन्दा उसै भन्दा भन्ने सोचेँ क्या। बिचरा भ्यान्देखि चाचाको नि माया लाग्यो यार मलाई।
आयो यो मनमा, तेरो मनमा थिएन भने कहाँबाट आयो रिस उठ्यो भनेर अरूतिर फिलिङ्सै छैन भने कसरी भनिन्छ?
रिस उठो रिस।
त्यसको बुढा खै त?
त्यही त यसको बुढा कहाँ छ? यो झिङ्गे नै जोइसक्यो त्यो तँलाई पनि बेर लाउँदैन मन्दिप।
मेरो इज्जत कहाँबाट फर्किन्छ?
इज्जत लुट्दै हिँड्ने? त्यही भने
इज्जत भएको मान्छेको इज्जत जान्छ।
कस्तो मलाई फसाइदियो हे भगवान।
यस्तो केटी
ला
थुक्का यस्तो
जोयालाई न्याय दे सरकार।
ड्रामाको
कोमामा पुग्छु यहाँ।
त्यो तिमीलाई थाहा रहेछ, अब यहाँ सुति नै रहेको थियो, मुख छोपेको थियो, मलाई के थाहा त अनि?
मलाई चाहिँ के थाहा रहेछ?
ड्रामेबाज भनेर।
के
ड्रामेबाज भनेर थाहा रहेछ त तिमीलाई। अनि
लुगा खोल्दै मैले हेर्न सकिरहेको छुइनँ।
ओइ लुगा खोले।
मलाई यस्तो सेक्सी पेप्सी लुगा दिएर मेरो इज्जत भनेको मेरो मुटु दुख्यो।
अझै देखाउँदै आउँदैछ।
आयो यताबाट मेरो
तँलाई त हेर्नै मन लागेको।
अँ नै।
यो त
ओइ लुगा खोले बट्टै।
रोइरह्यो।
देश कसरी बट्टै भन्छ अहिले? अघि पनि मलाई यसरी फकाएर लाउ लाउ
होइन, ड्रामा स्रामा केही नगरौँ ल, छोडिदिउँ, सक्यो रिलेसन भयो।
लुगा नि खोल्न मान्दिनँ फेरि।
तर मलाई मेरो रिलेसनसिप जोगाउनु छ झ्याप्ले।
आमा रोकिहाल्छ ल, हेर्नु त, जा हेर्नु त, नेपालको पहिलो युवती होला जसको इज्जत लुटिँदा पनि कसले सपोर्ट गरेनन्, तै जा भाग तै गलत भन्दैछन्। त्यही भएर व्यवहार सुधार्नुपर्छ। बेलैमा जोयाले व्यवहार राम्रो गरेकी भए आज इज्जत लुटिँदा नि सबले हेला गर्थे। फिगर हेर्न फेरि फिगरमा साला कसम भनेको जोया बेबीको मिठो फिगर रहेछ नि, आजबाट त बेबी बेबी भन्नु मन लाग्यो भनेको।
के भइरहेछ?
खोइ के भयो?
डक्टरले यसरी छोयो भने चाहिँ गयो फेरि।
तेरो बुढा त छुनु मात्रै बिताइसक्यो होला।
बिताइसक्यो बिताइसक्यो, जोयाले पहिल्यै बिताइसक्यो।
बोले जे भने त्यही बोल्यो। तँ पनि त मसँग बोलेको थिइस् नि काली, अहिले होइन भन्छस्?
तँ पनि मेरो सेक्सी फिगर छस्।
यो त पागल खुसीलाई चाहिँ दिमाग छैन कुरा।
यसो त गयो क्या हो?
आफै देखाउँछ अनि तपाईँले फिगर हेर्छ नि, देखाइछ हेरिहाल्छ नि।
भयो ल, जा
मैले त हेरिसकेँ यहाँ जुम गरी गरी आँखाले।
राम्ररी बस्नु भइहाल्यो त। सक्यो, म गएको।
तपाईँ आउनु।
म होइन, आऊ किन आउँछु म त, मेरो तेरो कपाल हो र आउनुलाई, म सिङ्गल रुममा गएको।
मलाई चाहिँ के रिस उठायो?
ल्याक्सी त सिङ्गल रुममा हिँडी त ब्रेकअप दिएर। बिचरा भ्याट्लिङे चाचाले केही गरेकै छैन यार।
यहाँ मै साइको भइरहेछु
खाँदै नखाएको बिसले जिउँदै मार्यो, अनि खै बोल्नै नखोज्दा नि बात लाग्यो बिचरा।
म चाहिँ के भने कि यसले लुगा चाहिँ किन लाएको?
म बाहिर।
मेरो जिन्दगी बर्बाद भयो, म त ढल्छु क्या।
ल भयो त अब,
आफै पारेर तेरो जिन्दगी अरूले पारे होइन, अर्काको लुगा किन लाउनु पऱ्यो अब तँलाई?
भयो त अब,
चुप।
म रोइरहेको देख्न चुप रे।
मेरो जिन्दगी किन त्यता सुत भन्यो मलाई?
अलि हाइट मात्रै फरक छ, कस्तो देखिरहेको छ हेर्न। आफूलाई इमेजिनेसन गर्न, उता हेर्न।
जोयाले मारिहाल्छ, शरीर फेरि मर्ने भयो अब। यो पनि आत्महत्या गर्छ यसले अब एकछिनपछि कोमामै पुग्छ यो शरीर पनि।
एकछिन यो कपाल यति फाल्यो यति फाल्यो भने कस्तो हुन्छ? यहाँ मात्रै हेर, यहाँ नहेर्न अहिले।
तक्लेले आफू जस्तै बनाइदियो शरीरलाई पनि।
ए
ए छोड, मलाई जस्तो छ त्यस्तै पार्ने कपाल।
अब फेभिकोलले टाले त हो नि।
कसरी पार्ने अब?
मेरो कपाल जस्तो छ मलाई त्यस्तै चाहियो। यसरी म अहिले मान्छेहरू अहिले सबै उठ्यो भने नि के हुन्छ तँलाई थाहा छ?
अनि म एक्लै यता यो सोमा यो घरमा एक्लै तालु म मात्रै,
अझ
त यस्तो गरेर हिँड्ने, अब यस्तो गरेर हिँड्ने।
अब मुस्कानले के भन्छ अब?
अब मुस्कानले मन पराउँछ, मुस्कान मात्रै होइन सेलिना सबैले मन पराउँछ।
हो त अस्ति भयो भने राम्रो हुन्छ।
हेर म यहाँ एक्लो भइसकेँ क्या, डक्टर गएदेखि मेरो साथी नै छैन क्या, डक्टरसँग भाइ मिल्छ क्या।
शरीर पाल भइसक्यो।
अनि डक्टरलाई चाहिँ तैँले किन तालु
अब
डक्टर चाहिँ के बेला बेला डक्टरलाई निस्किन दिन्छ जस्तो छ कि, किनभने त्यो डक्टर मान्छे उपचार गर्नुपर्छ, हस्पिटलको बिरामीको सवाल छ नि त होइन।
बनाएको त्यति बेला?
गइसक्यो क्या, अब त तेरो मेरो भाइ भइसक्यो।
तेरो यही इन्टेन्सन थियो होइन?
अब हेर तँलाई मुस्कान छोड्यो, अब मुस्कान सेलिना सबै पटिन्छ क्या, यस्तो ह्यान्डसम हुन्छ नि त, लास्टै ह्यान्डसम देखिरहेको छु क्या, साँच्ची हो।
साँच्ची हो?
अझै विश्वास छैन?
छैन।
हेर म टक्ला भएर त्यही भएर मुस्कान मसँग आएको, के आँखा तान्छस्?
अनि म पनि यो तालुखुले भयो भने हो?
मुस्कान आउँछ, सेलिना सबै आउँछ क्या लाइन लगेर।
पत्याउँछ फेरि यो पागलले।
साँच्ची हो?
मेरो विश्वास छैन? विश्वास त कसैको कसै गर्नु पर्यो,
विश्वास त छैन, त्यही पनि अब
विश्वास भयो नि नभए नि अब अप्सन के छ र अरू? अब तालु हान्ने बाहेक अरू अप्सन छ र? बिचमा कपालै छैन, तालु हान्ने बाहेक अरू केही विकल्प देख्दिनँ म।
कसैको कसैले कसैको विश्वास गर्नु पऱ्यो नि त।
बिचरा
ऊ त सही भनिस्।
अब यहाँ म एक्लै छु, मेरो विश्वास नगरी कसो गर्छ?
अब यो के गर्ने?
सिधैदियो हुन्छ अब यो फुल तालु
म कहाँ बसौँ? ओए थुक्छस्
पानी लाउनु परेन?
ढोकतिर तालुमा।
पर्दैन पानी लाउनु, केही गर्दै यसलाई त अस्तै बनाइदिए छिटो।
बस तल बस, भुइँमा बस।
मेरो जिन्दगी बर्बाद गरिदियो यो बट्टाइ बट्टे
लु ला आयो
तेरो बुढीले सम्हाले, ओए तेरो बुढीले के के गरिसक्यो यहाँ, ओए तेरो बुढीले सम्हाल्ने
कसको लुगा लाग्छ?
झ्याप्लो मेरो जिन्दगी
मासला,
ल के भयो तँलाई फेरि?
बर्बाद।
मार्छ झ्याप्लेले अब।
किन बौलाएको तल? कसले के गर्यो तँलाई?
यसले मलाई लुगा ला लुगा ला भनेर यसले मेरो कत्रो
ल कसको लुगा लाग्यो तैँले यो? तैँले के गरे भने माथि बस, कहाँ मुनि बसेको भने पागल हो कि क्या? माथि बस,
ओए तेरो बुढीलाई सम्हाले मासाले।
बस यहाँ,
ओए यहाँ किन बस्नु पर्यो जा?
यहाँ बस भने के भयो तँलाई? किन यो चिच्चाएको भने के भयो तँलाई? यहाँ बस, यहाँ बस।
यसले तल आउँछ क्या भरे झ्याप्लेले।
पागल हो त, दिमाग कस्तो थिएन बिर्सिस् तैँले?
रुन दिएन पहिला मलाई एकैछिन।
त किन रिसाएको भने रुको भने?
झ्याप्लेले लुट्यो इज्जत।
मलाई त्यो खाटमा आऊ।
तेरो बुढीले मलाई रेप गर्यो झन्डै,
ल कसले कसलाई रेप गरे? के हो?
तेरो बुढीले मलाई झन्डै रेप गर्यो यहाँ।
कसरी?
मेरो भाँड्नु खोज्यो मासाले, यहाँ लुगा लगाएर यहाँ सुतिरहेको थियो तेरो बुढी। सुन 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 यता सुन, तपाईँलाई मेरो कुरा सुन।
कसले लुगा कहाँबाट आयो? कसले दियो तँलाई यो?
मेरो बुढीको यो लुगा लगाएर यहाँ सुतिरहेको थियो, मुख छोपेर सुतिरहेको थियो, सैयाभित्र आए यहाँ सुतेको
हो ल
भन्नु थाल्यो।
सुन, म भन्छु पहिला।
हो
सुन
हो हो अझ मैले दिएँ भनिरहेको थिएँ मुला।
लु भने होइन मार्छ झ्याप्लेले, ला उल्टै पिटाइ
आफै गल्ती गर्नु तैँले, तँलाई गर्नु
हो मार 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 मार, कुट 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 कुट, हान हान हान
हाने हुन्छ यसलाई त।
कुरा सुन पहिला, कुरा
कसको लुगा लगाइसक्यो? निकाल अहिले।
सुन अनि मलाई पिट्के। यहाँ बस, पहिला कुरा सुन, कुरा सुन न पहिला।
पिट्रे ल, पिटाइ होइन पिट्रे ल, ज्यान हान्नु जस्तो
हान्न पहिला मुला।
म किचनमा थिएँ होइन, भ्यातलुङले मलाई के भन्यो, के भन्छ अरे, मैले के भने लेक्सीको लुगा कस्तो राम्रो रहेछ है भनेर भनेको।
हो।
सुन सुन, यसले भनेको मैले भनेको होइन मुला,
अनि त्यसपछि सुन सुन, अनि त्यसपछि ल म दिन्छु नि त भनेर भन्यो होइन भ्यातलुङले मलाई। अनि तिमी आज मेरो बेडमा सुत, हामी त्यो बेडमा सुत्दा सुत्दा वाक्कै भयो, हामी आज लेक्सी र म ठुलो बेडमा सुत्छु भने होइन।
त्यो भन्दैमा आउने कस्तो
तर मलाई लास्टमा आएर होइन त आउँछ भनेको
हो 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 हो।
अब झ्याप्ले चाहिँ यहाँ खाटमा किन आउँछ नि? अनि यो त यो खाटै, अनि भ्यातलुङको खाटो त भ्यातलुङ आउँछ नि। अझ जङ्गेको हेर्नु न त्यहाँ तल तल भनेर हेर्नु, भ्यातलुङलाई कुट्ला जस्तो छ झ्याप्लेले फेरि।
तेरो बुढी आएर
अब हेर्नु पाल भयो हेर्नु त्यो। ओइ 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 झ्याप्ले त रियलमै बौलायो त। झ्याप्ले बौलायो बुढीको केसमा। हेर्नु न रियलमै रिसायो, मेरो बुढीले हात हाल्ने भनेर ल हेर्नु। यसले माया गर्छ क्या जोयालाई, माया गर्छ क्या जोयालाई, कसैले छोयो भने जेलस हुन्छ, यो पागल हुन्छ। ल हेर्नु झन्डै कुट्यो भ्यातलुङलाई यार यसले। आमै राम राम ल हेर्नु त, मन्दिरले त्यत्रो रोक्दा नि हेर्नु त, नरोके भए धरा परिसक्थ्यो।
ए मुला
ओए मा कसम, ए यहाँ मन्दिपले नरोकेको भए हाना हान्नु, मतलब रियल ड्याङ ड्याङ, किनकि त्यो जिस्केको हो भने तपाईँको केटा केटा मान्छेलाई झुकेर लाग्यो भए हानाहान पऱ्यो भने हानाहान परिहाल्छ, जिस्किँदा जिस्किँदै रियलमा हानाहान पर्छ केटाहरूको। यहाँ परिसकेको थियो, मन्दिपले नरोकेको भए त कसम हानाहान मुख फुटाफुट। ला ला लडाइँ हेर्नु त, भ्याट्नु त पाक्लाक पुक्लुक ला चढ्यो गर। ला
भयो उता
ला
हट, कुरा सुन, कुरा सुन, कुरा सुन, हट न।
तैँले गरेर भयो क्या यो सबै,
ए जोया नै हो आज आगो लगाउने त यार।
यसले गरेर हो। दुनियाँ चटक देखाएर यार, मान्छेलाई भालेर
ओइ बोल, साँचो कुरा बोल,
साँचो कुरो
त
साँचो कुरा बोल, साँचो कुरा बोल,
हाँसिरहेको छ। यसले जानेबुझी गरेर हाँसिरहेको छ यस्तो बेला पनि।
हो हाने हुन्छ हाने हुन्छ, अझै बेसरी
भोताल्दैन भोताल्दैन।
ओइ साँचो बोल, साँचो बोल, साँचो।
अझै दुई तिन लाख पनि हाने हुन्छ यसलाई।
किन लागेको फेरि मेरो छेउमा? ओइ बोल, ओइ बोल, ओइ बोल, छिटो बोल।
बोल भने
ला हो ठिक्क पार्यो ल जा,
त्यस्तो न
बोल।
अझै हान, अझै त्यसलाई पुगे छैन, अझै भुताल पनि छ यसको जगल्टा निकाल।
बोल।
बेउरा नभएको आइमे
के आइदियो भने यसले बेहोरा नभए पागल भयो त यार झ्यापले त।
तेरो बुढीलाई समात, तेरो बुढीलाई समात, तेरो बुढीलाई समात, तेरो बुढीलाई समात,
बस्दिनु म यसमा।
मैले भनेको थिएँ नि झ्यापले बौलाउँछ झ्यापले बौलाउँछ भनेर, कस्तो लाग्यो?
खै यहाँको चाबी,
झ्यापले बौलाउँछ भनेर भने होइन, मैले थाहा पाएँ भने
खै यहाँ चाबी।
तेरो बुढीलाई सोध, तेरो बुढीलाई सोध।
कस्तो लाग्यो?
त बाहिर आइज हो, त बाहिर मात्रै आइज, म तेरो खुट्टा सुट्टा सब हालिदिन्छु।
के हो के कुरै नबुझ्ने त।
त तेरो 1.5 फिट तेरो हाइट जत्रो छ नि तेरो आँट तेरो ठुलो छ तेरो।
साला यसको बुढी आएर सुतिरहेछ यहाँ मसँग, मासालाई अझ मैले सुताएँ भन्छ सोए।
पागल भयो झ्यापले। ल
उसले नि अरूको कुरा सुनेको
बिचरा भ्याट्नुकै चाचाको केही गल्ती छैन यार, भन्दैछ त खाँदै नखाएको बिसले जिउँदै मार्यो। बरु रियलमै इज्जतमा हातपात गरे भए हुन्थ्यो यार। रियलमै इज्जतको हातपात नगरिकन पनि त्यसको बुढाको कुटाइ खाएको छ, आफ्नो बुढीले छोडेर गएकी थिए। बरु रियलमै गरिदिएको भए एकछिनको सुख त पाउँथ्यो भ्यात्लुङ्गे चाचाले यार। एकछिनको सुख बिना दुखै दुःख पाएको छ बेकारमा फोकटमा। जस्टिस भर भ्यात्लुङ्गे चाचा
त्यो आफै आएको हो नि त यहाँ, त्यो आफै आएर सुतिरहेछ त्यो लुगा लाएर, अनि म्यासालाई अनि मलाई हक गरिरहेछ।
बुढोले कुटेर गयो यार।
ड्रामा राम्रो थियो,
त्यो जानी बुझी गरे हो त्यसले।
राम्रो थियो होइन ड्रामा? सुत
तँ नबोले कालीको लौटी।
यार।
मलाई के के हो के के
यसले नै आगो लगाएको हो, खाट हल्लेको खाट हल्लेको भनेर।
त्यो पनि रिसाएर गयो यार, म त अचम्म।
भने
अब त्यो अरू जे देखेको त्यो उल्टा उल्टा गरेर
होइन भन्ने त कता कता
अर्को कुरा सुन्दो रहेछ।
गइरहेछ।
ओए के हो तैँले कहाँ के निकाल्दैछस्?
हतियार हल्ला नगर न धेरै।
ल ठिक छ। ओए ह्यान्डसम देखाएको छ
बिल्कुल हेर्छौँ
अब ह्यान्डसम देखे नदेखे
साँच्ची हो?
मेरो भाइ मेरो दाई।
नि
अब मुस्कान आउँछ
जस कपाल काटेर कति खुसी भयो हेर्नु न, उसको छैन नि त घरभरि उसलाई मात्रै तक्ले भने। शरीरलाई नि आफ्नै बिरादरीमा गएर हेर्नु, अनि यो त बोकेर हिँड्छ यसले, किनकि आफ्नो तक्लो हानिरहनुपर्छ, आफ्नो कपाल आफै काट्दो रहेछ क्या यसले, तक्लो हानिरहने हो नि त। अनि बेला बेलामा सेभ गरिरहँदो रहेछ। मेसिन थियो सरिनलाई पनि उस्तै बनाइदियो ल हेर्नु।
हो?
आउँछ आउँछ, चिन्ता नगर न, ढुक्क हो न,
बिचरा सरिनको के गल्ती थियो यार,
ओइ रामसँग गर के रामसँग।
हल्ला नगर न, बिग्रिन्छ।
ओइ नहान्न त साले, मलाई पनि दुख्यो।
एकछिन चुप्प लाग न।
बिचरा।
तैँले भनेको भनेको मानेको छु हेर,
यस्तो हेर्छ बनाइदिरहेको छु, अझै किचकिच गर्छ।
मैले तैँले भनेको भनेको मानेको छु साले कुकुर, मेरो जिन्दगी बर्बाद पार्न आएको होइन त यहाँ।
त धेरै हल्ला नगर है, बिग्रिन्छ फेरि। के हो कस्तो चाया हो यार, कहिले नुहाउँदैन क्या हो त?
ओए म सधैँ नुहाउँछु,
घन्टा नुहाउँछस्।
सायद सायद गइहाल्छ नि अब तक्ली हानेपछि सब ठिक हुन्छ।
घन्टा लाउँदिनँ।
कपालको जुम्रा नि मऱ्यो होला अलिअलि।
ओइ भयो एकछिन रुक न। अँ भयो,
ला उसकै जस्तो हेयरकट हानिदियो हेर्नु न, यी माथि मात्रै साइड साइडमा चाहिँ नकाटिदिएको।
कस्तो देखिरहेको छ हेर न। ऊ
भएन भने हेर। ओए यहाँ के गरेको तैँले?
के
के भयो
यो खै,
के भयो?
यो खै भनेको यहाँको यताको गर गर, भोलि हुँदैन।
बेटी सकिसक्यो अब त्यो भोलि अब बेटी सकिसक्यो यार।
तैँले किन यसो गरेको भन् त? के कुन जन्म
तर माया लाग्यो बिचरा सरिनको यार।
मलाई सब तेरो सब थाहा छ बुझिस्?
कस्तो राम्रो कपाल थियो यार।
के थाहा छ भन् त? यस्तो राम्रो हेर्छ माइला छु अनि फेरि किसी गर्छ यार। खै पछाडि हेर त, कति दिनलाई पुग्छ यो? ए यस्तै हो, सकिसक्यो भेट।
को आयो? सलिना, ल सलिना पागल हुने भयो अब सलिनको अवस्था देखेर।
एक दिन, 3 दिन ठ्याक्क, 3 दिनमा ठ्याक्क सकिन्छ है। तेरो टाउको नै सकिन्छ।
ओए के गर्दै मेरो सैले?
हेर त कस्तो ह्यान्डसम छ।
यसले के गर्दै हेर मेरो सुत्या बेला।
ओइ लाइन हान्न, के गरेर हो? किन आतिर? म कस्तो ह्यान्डसम छु भन, तिमी ह्यान्डसम छौ क्या?
ओइ म ह्यान्डसम छु।
यताउता हेरिकन त्यसले।
जोनी सिंह 1 को जोनी सिंह 2 को खै भन्दा मलाई।
म जोनी सिंह 1।
मान्छे भने म थाहा छ सलिनालाई हेर्छ,
म वान हो।
यसले मलाई सुत्या बेला काट्दै हो यस।
कान्छीले हेर्छ hub.com .com जी होस्।
म त पागल हेर, म त फिदा
म ह्यान्डसम थिएँ, अर्को ह्यान्डसम आयो।
तर तिमीले यो काट्न त काट्यो, कुन हेयर स्टाइल हो भन त मलाई।
मेरै hair style same copy paste.
एकचोटि ऐना हेर त फेरि जा त, त्यो हेर।
यो त काट्दा छैन मलाई थाहा छ।
त्यो त भोलि काटिदिन्छु नि।
ओए अहिले काट्दे
केले काट्नु?
कस्तो देखेको टाउको।
जसरी पनि गर।
तँलाई के गर्नु तँलाई?
एउटा इयरिङ चाहिँ के लगाइरह, खोलेर फाल्दै।
आई लुगा फेरेर, लुगा फेर्न पनि छिरेकी
च्याप्लीले दिएको फ्याँक्दिनँ,
यो साला यसको जिन्दगी नै फ्याल्नु पर्ने हो खासमा भन्नु पर्दाखेरि त।
रहेछ।
मन परेर मात्रै लगाएको थिएँ, राम्रो लागेर पछि मोडल बन्छु कि भनेर नाटक मात्रै गरेको त।
लुगा लगाएर कान्दै
के हो तेरो तेरो पाइला के हो?
त्यहाँ भने ओइ, त्यहाँ भन्, तेरो बुढालाई भन्,
तेरो पाइला के हो यो?
तेरो बुढालाई भन्।
खै उजा
छेउमा नबसे मन्दी फसाउला नि तँलाई पनि।
मन्दिरले रोक्यो धन्न यार, कुटिसकेको थियो झ्याप्लेले।
मन परेर मात्रै लगाएको थिएँ कि
सँगसँगै सुतेपछि भन्दैछ त।
सँगसँग
आफै आएर सुतेको मुला, भन् तेरो बुढीलाई।
यहाँ त आएर म सुतेको, तर पछि आएर को सुत्यो त्यो त सबै थाहा, त्यसलाई थाहा भयो।
उसकै बेड हो नि त यो त, लेक्सी त उसकै बेड हो।
त हाम्रो खाटमा त किन अरूको खाटमा गएको?
त्यहाँ रोसिका सुतिरहेको थियो, म पहिल्यै सुतिसकेको थिएँ कि निदाइसकेको थिएँ,
ए यो अर्काको लुगा लगाएपछि त कन्फ्युज भइहाल्छ नि मान्छे।
मुख छोपेको छ यार त्यही माथि।
त्यही त, जो पनि कन्फ्युज भइहाल्छ नि।
त कुरा नबुझिकन तैँले मलाई आज यस्तो बोल्नु गरिस् क्या,
सोची मान्छे हेर्नु न, अझ गर्नु गरेर सोची अनुहार बनाउँछ हेर्नु है। ल हेर्नु कति भोले भाले अनुहार बनाउँछ यो, यति भोले भाले चाहिँ यो चण्डालले।
कोही कुटी
मार्नु पर्ने अझै पेटी खोलेर हान्न।
तैँले कुरै नबुझिकन हे गर्छस्
गल्ती नै त्यस्तो गरेको छ अनि
ए के अरे?
के?
प्याङ प्याङ हान्नु
अनि लेक्सीले प्र्याङ्क गरौँ भनेको लेक्सी त भाग्दै त अनि मलाई फसाइदियो।
के अरे
ए यस्तो
के भन्नु
के अरे
प्र्याङ्क हुन्छ?
अनि?
के अरे के अरे के अरे फेरि भन् त।
लेख्छ तर टाप सिङ्गल रुम।
लेक्सीले सिकाएको हो कि मलाई?
अस्ति म किस गर्ने चाहिँ कसले सिकायो?
ए
लेक्सीले नै हो।
ए यस्तो प्र्याङ्क हुन्छ? ए कस्तो प्र्याङ्क हो?
यस्तो प्र्याङ्क चाहिँ तेरो बुढीलाई सम्हाले मार्छला, यो हुँदैन यस्तो।
अरू केटासँग सुत्ने यस्तो प्र्याङ्क हुन्छ?
अरू केटासँग सुत्ने रे?
यो सँग सुत्ने हुन्छ
अनि म अर्को केटा होइन तेरो लागि कस्तो कुरा गर्छ?
तपाईँले मेरो धर्मदाय होइन र?
अभि
धर्म
फेरि?
कहिले धर्म दाइ भयो फेरि।
प्र्याङ्क गरेको हो कि लेक्सीले फसाएको हो कि मलाई?
यो कस्तो प्र्याङ्क हो? त्यो लेक्सी खोइ, त्यो लेक्सी खोइ, ओ
अनि प्र्याङ्क खै आएर सुत्छ कोसँग, मलाई के के थाहा हो त्यो? यसले गर्दाखेरि नै गयो सबै मासला उल्टा भगाइदिएर जान्छ ज्यामा लाउनेहरू।
बाहिर आइज रे। अस्ति नै किस गर्ने बेला पनि मलाई नै फसाइरहेको थियो लेक्सीले, अहिले पनि हेर्न
हेरे हेरे, मैले त्यो पाला देखिरहेको छु अस्तिबाट।
प्र्याङ्क भन्ने चिजै मन पर्दैन कसम,
मलाई अरू केटालाई छुनु मन पर्दैन।
प्र्याङ्क हुन्छ यस्तो, सँगै सुतिरहेको प्र्याङ्क हुन्छ।
सम्बन्ध बिगारिदिन्छ क्या। मेरो पनि त्यही त भएको, प्र्याङ्कै गरे हो।
हेरे मलाई यस्तो गर्न मन पर्दैन।
जानु, you are my के जा हो के?
जे गर्छ प्र्याङ्कले गर्छ यार यो घरमा। अर्को ब्रेकअप पनि होला जस्तो छ प्र्याङ्कले गर्दा।
ओ तँ अहिलेदेखि नबोले बट्टै बसेको, तैँले गर्दाखेरि यहाँ परिरहेछ कि दुईजनाको।
यस्तो कुरामा पनि प्र्याङ्क भन्छ यार, छ्या के यस्तो ढिलो गरे होला।
यार सरी यार, माफ गरिदेऊ यार मलाई, मेरो त्यति हातले यार।
दामी छ यो चाहिँ, खतरा छ।
हान्नु हानेर माफ गरिदियो रे झ्याप्लेले त रातलुङ्गे चाचालाई कुट्नु कुटेर यार।
तर नि अनुहार हेर्दा कस्तो तालु थाहा छ, तावा म तावा भन्थ्यो नि त्यस्तै देखेँ। छि, तँलाई देखेपछि त मलाई थुक्नु मन लाग्यो।
मेरो नाम तावा भन्न हो, दावा।
साँच्चै कहाँबाट नमुना आयो यो भनेर।
तँलाई पनि हेर थुक त लाग्यो बुझिस्?
तँलाई त छि छि।
यसरी थुक जा ठिक। साला मान्छे यहाँ कति पिँडा भन्छ कपाल, यो मेरो कपाल थाहा छ कति म अमूल्य हो।
पहिले अनुहार
तेरो भन्दा पनि मेरो कपाल इम्पोर्टेन्ट हो।
हो नि, तँलाई त अब म 5 पैसा पनि मान्दिनँ। म त मान्दैन, मुस्कानले त
नमान, अरे नमाने मलाई बाल,
मुस्कानले त जे गरे यसले ठिक गरेछ।
खै छौ त?
मुस्कानले तँलाई 5 पैसा मान्दिनँ।
अरे नमाने मलाई यी पनि फरक पर्दैन बुझिस्?
यता आयो। ओए बस्न, ओए बस्न, ओए बस्न।
मुख छाड्दै फेरि रिस। ला ला भन्नु नभन्नु भन्दै यसले फेरि।
कस्तो ह्यान्डसम मान्छे के गराएको?
यसलाई लगिहाल।
ए बाँकी म
अनि एक झापड दिएर यसलाई लगिहाल, यसलाई
एकछिन, यसको चाल छैन, एकछिन, यो मलाई दिएन।
हेयर स्टाइल म बनाइदिन्छु।
तँ यहाँबाट गइहाल।
के को बनाइदिन्छ? चालै छैन, चाल हुनु पर्यो नि त,
ओइ सलिना, तँ यहाँबाट गइहाल।
चार्ज
चाल ठिक छैन।
That's not your business, तेरो बिजनेस
छैन रे,
एकछिन, ओए
छैन, तँ यहाँ जा। साला
चार्ज सिद्धियो रे क्या। अब त
केटीलाई यसरी बोल्दैन,
इङ्ग्लिस बुझ्दैन नि त, बुझ्दैन।
यति अनुहार के हुन्छ?
केटीलाई राम्ररी बोल्न, लाई हान्न, यस्तो गर्न त, यस्तो गर्न त,
यता बोल, यसले यत्रो लगाइहाल्छु, यस्तालाई पाखिनीलाई, पाखिनीलाई लगाइहाल्छु। हेर्दा थोप्रा चोप्रा,
एकछिन,
एकछिन
यसलाई लगिहाल, तँ गइहाल यहाँबाट।
ए हल्ला नगर्न,
हेर अनुहार हेर्नु, अनुहार बाँदर जस्तो अनुहार छ,
कति दिएको यार, एकछिन चुप लाग्न।
मेरो जस्तो कपाल म आधी कपाल दिन्छु तँलाई म।
ए यता आउनु, यता आउनु, यता आइज न।
बाँदर जस्तो अनुहार छ, बाँदर, बाँदर, पशुपतिको बाँदर जस्तो अनुहार छ तेरो।
सुन अब त पनि
त के गर्ने हो गरिदिइहाल।
यसको अनुहार हेर त खै,
तँ यहाँबाट जा है,
यसको टाउको हेर्न, टाउको
ओ my God, यसले ननुहाएको एक महिना भयो भनेको थिएन मैले बिहान बिहानै त्यतिकै
ओइ गरिदिए है, तँ यहाँबाट गयो,
मेरो भने पत्याउँदै पत्याउँदैन।
भनेको थिएँ।
तँ ओइ तँ यहाँबाट
जोनी सिंह 1, जोनी सिंह 2। अब मैले त तिमीहरूलाई बोलाउँदै
एकछिन एकछिन एकछिन, मलाई 1 2 किन भन्नु?
ल्याउन ल्याउन ल्याउन, म आधी हेयरस्टाइल म बनाइदिन्छु।
पहिलाको तालो भएको, तालो भएको पहिलाको म हो 1।
तिमी जेसुकै होस् कि
फेरि उसलाई 1 हुनु छ।
ओए सकिसक्यो चार्ज,
यसलाई देखेर यति भन्ने राम्रो मान्छे म थाहा पाउँछु।
Johnny Sins 1, Johnny Sins,
ल ल म गरिदिन्छु, ल्या
यो चार्ज सकिसक्यो, भोलि अब हुँदैन।
Johnny Sins 1, Johnny Sins 2 अनि जोनी सिन्सहरूको मिया खलिफा चाहिँ यही हो। हेर्नु फेस अलिअलि मिल्छ नि, चस्मा लगायो भने सेम सेम देख्छ अलिअलि। सलिनाले चस्मा लाउनु पर्छ, सरिनहरूलाई तक्लो हुनुपर्छ, सलिनालाई चस्मा लाउनुपर्छ, सेम म्यासला।
छिटो चार्ज गरेर ल्याएछ,
केले गर्छ हौ?
चार्ज भयो
भ्याइयो।
चार्ज गरेर छिटो ल्याएछ, चार्ज गरेर छिटो ल्याएछ।
यत्तिकै ठिक छ क्या यो मान्छे।
हेर
यसलाई सब देखेपछि डराओस् के, सबजनाले यसलाई देखेर डराओस्।
अगाडि हेर्न, पछाडि हेर्छु क्या म पछाडि।
आमामामा हेर यसलाई, यो बुद्धि चाहिँ तिम्रो आफ्नो कपालमा आए पनि अर्काको कसरी पलायो ह्यान्डसम यो।
हेर्छ मन परेन, एक्लो सिङ्गल भइसक्यो। तिमीलाई मन परेन?
Oh my God, कौन सी एंगल से हैंडसम दिख रहा है।
बिचरा टपरे बाहुन देखिरहेको छ यार।
त्यसो भए म पनि राम्रो छैन?
सरिन बाहुन हो नि त, त्यहाँ बाहुन थियो, टपरे बाहुन थियो,
Oh my God,
टपरे कट छ हेयरस्टाइल पनि टपरे कट।
के भयो?
मलाई यो ह्यान्डसम रे।
म त राम्रै थिएँ त, म जस्तै छ नि। यसको दारी छैन होइन, अब त्यो दारी फाल्ने कपाल फाल्ने, ल
कपाल फाल्ने हो,
छिटो काट,
दारी फाल्ने कपाल फाल्ने।
दाढी फाल्ने कपाल फाल्ने हो।
छिटो काट्दे,
दारी पनि सुन,
केले काटो? भोलि काटो, भोलि के भोलि।
चार्ज गरेर ल्याएर साला कुकुर।
कस्तो रिसाएको यार, कस्तो यार साथी जस्तै बनाएको यार।
यसको चार्जर मुस्कानले लुगाइदिइसक्यो, यसको चार्जर नि मुस्कानले लुगाइदिइसक्यो। अब यहाँ कि त सरलाई भन्नुपर्छ, सर चार्जर ल्याइदिनु।
नर न नर, तर मुस्कानले मन पराउँछ, चिन्ता नगर न।
यता साइडको दारी काट्दे अझ बबाल देखिन्छ। यो जस्तो हिरो कोही पनि छैन यो त।
केले काटो, केले काटो, केले काटो? भोलि काटिदिन्छु, चिन्ता नगर न।
ओ my God, आज बल्ल मेरो मन चित्त बुझ्यो के तैँले गरेर देखेर कसम।
अब मलाई पनि फिलिङ आयो नि त,
बिचरा सरिन
मैले त कुन कुन एङ्गलबाट हेर्नु मन
म एक्लै ताल थिएँ नि त होइन, अब एक्लै ताल थिएँ नि त, तर
दुईटा तालु भयो,
ल ठिक छ है,
म दुईवटा
दुईटा तक्ले भयो।
तर म खुसी छु कि एकदम एक
त्यो डबल रोल तालो भयो क्या, सँगै जसलाई गए पनि सँगै लाइन हान्ने।
यो बाँदर नि, यो भन्छ यसलाई।
हेर्नु हेर्नु, दुनियाँको जिन्दगीमा आगो लगाएर ब्रस हानी खिच्यो त्यसले।
अब खासै छैन, अलिअलि पछाडिपट्टि हो यो हुन्छ नि 50-60 वर्षको बाबा जस्तो देखिरहेको छ, ठ्याक्क बाजेको जस्तो देखिरहेको छ। मेरो बाजे पनि यस्तै छ क्या।
मुस्कानले यसलाई
सरप्राइज जोनी 1 जोनी 2। हेर त फेरि, आम्मा हेर न हेर, मुस्कानले पनि तिमीलाई हेप्यो भनेपछि
मुस्कानले त हेर्न पनि सकिन, मुस्कानले कहिले चाहिँ हेप्या थिएन र।
हेर न हेर न हेर न, आम्मा के भएको यस्तो।
मुस्कानले मुख बिगारेर गयो त, मुस्कान त
अब एउटा सबिना मात्रै छ, सबिना गहिरो निन्द्रामा छ क्या, त्यही भएर उसलाई चाहिँ म अहिले कोमामा जान्छु फेरि ऊ।
मुख बिगारेर हिँडी त नि मुस्कान त।
सरप्राइज देऊ न, बोलाउ न, सरप्राइज क्या आज हाम्रो घरमा।
सबजना देख्यो भने के हुन्छ होला एकछिन भन, सबजना सब सुतिरहेछन् होला है, के गर्दैछन्।
तिमी यस्तो बिल्ला नहान्नु न बिचरा, कस्तो हेर्छ बनाएको छ मैले।
तर मलाई चाहिँ बिचरा दया लाग्यो, तर मलाई चाहिँ दया लाग्यो क्या, जे भए पनि कहिलेकाहीँ बिचरा कपाल यस्तो त्यो पनि छैन अब त, यस्तो हेर्नु।
तर एउटा कुरा भन, तेरो यो भोलि सबै फाल्यो भन्ने थिएँ, टेन्सन नगर, टेन्सन नगर, भोलि पछाडि पनि फालिदिन्छु, अगाडि पनि फालिदिन्छु, मजाको बब्बाल देखिन्छ क्या।
ए अगाडि पछाडिसम्म होइन होइन, म भन्छु एउटा लुक्स, यो साइडको यो फाल्यो आज, यता साइडको मात्रै एउटा एउटा।
केले फाल्नु? त्यो चार्ज सकिसक्यो, एक दिन लाग्छ।
अब तिमीले एक महिनासम्म पाउँदैन त्यसको चार्जर, ढुक्क भएर बस।
चार्ज दिने होइन, एक दिन लाग्ने कस्तो खालको मेसिन हो त्यो, 5 मिनट आधी घन्टामा फुल हुन्छ त नि यार।
त्यसो नभन न तिमी, 24 घन्टा लाग्छ चार्ज
चार्ज दिएर काट्दा काट्दै
एकचोटि यस्तो गरिदियो न, यस्तो गरिदियो
गर्ने, भोलि काट्दिन्छु ल। तिमी किन यसलाई जिस्केर आएको छौ? बरु पिज्जा लिएर देऊ न, हिजो पिज्जा दिन्छु पिज्जा दिन्छु भन्थ्यो, पिज्जा खै?
यसले ढोका थुनिदिएको थियो नि त हिजोको एपिसोडमा, यहाँ 2 घन्टा 3 घन्टा यो तक्लेलाई सलिनासँग, त्यसकै बदला ल्यायो होला क्या सायद।
मलाई यसलाई कार्टुन लाग्छ। डमीको त तर पुरै गरिदेऊ न यार, पुरै गरिदिनु पर्ने के तिमीले डमी।
टेन्सन छैन, हेर त, यति नै यति अगाडि हेर नि त।
यहाँ आएर मुस्कान गयो भनेपछि के होला त्यसको परिणाम, के होला बुझ त।
मुख बिगारेर गयो मुस्कान त
मुस्कान त गइहाल्यो नि, अब मुस्कान त नम्बर 1 म हो नि त,
जोनी लभर
चिन्ता नगर, त पनि नम्बर 1 बनिहाल्छ एक दिन।
हेर त्यसले सबै कुरा बर्बाद गर्छ।
बिचरा।
बोल्न के
तर यसले च्यालेन्ज गर्न खोजिरहेको थियो होइन, च्यालेन्ज पनि के भन्नु, आमामामा हेर
होइन, यसो हो, भन भन।
आत्मा भड्किरहेको छ, राति पनि सपनामा पागल हुन्छ।
सरी हेर, हेर सरी
अब यो भोलि बिहानसम्म यसको पुरै दिमाग खुस्किन्छ, आधी त खुस्किएको थियो खुस्किएको थियो, पुरै दिमाग कोमामा गइसक्यो।
सरी हेर, यसो यसको कुरा नसुन।
यसले सुन्ने मेरो कुरा हो, तिम्रो कुराले गर्दा तिमीले आधी पागल बनाइहाल्यो, आधी टाउको काटेर आधीलाई पागल बनाइहाल्यो।
ए एकछिन मलाई बोल्न देन, एकछिन मलाई बोल्न देन। हेर यसको कुरा नसुन है, मेरो कुरा सुन क्या, एकछिन बोल्न देन।
पीडितको कुरा सुनौ न अब, बिचरा पीडित, मलाई त्यसको कुरा सुन,
ए एकछिन
मलाई छिटो गर यो, एकछिन न दुई छिन छिटो गर,
पीडितको कुरा सुनौ न।
सलिना प्लिज, एकछिन म सम्झाउँछु, टेन्सन भइसक्यो।
एकछिन गर्दैन यार।
सुन न मेरो कुरा सुन न, त्यो ठ्याक्क भोलि चार्ज हुन्छ, उही उही सबै हान्दैछु म, तलदेखि माथिसम्म हान्दैछु। चिन्ता नगर न, तँलाई म कुखुरा जस्तै बनाइदिन्छु, खुइल्याइदिन्छु पुरै। सुन्न, अनि सुन अर्को कुरा सुन्न, अनि यसको कुरा तिमी किन नबोल न।
यसको कुरा नसुन। यसले तिम्रो बेजोग गरे
हामी दुइटा सिङ्गल छ, मेरो कुरा नसुने कसो सुन्छ? हामी दुइटा नि कुरा मिल्ने। अब हामी कपालमा तिमी त सिङ्गलै रहन्छौ, तिमी चाहिँ सिङ्गलै हो।
यहाँ सबै सिङ्गलै छ, म पनि सिङ्गलै छु। यो मैले भनेको चाहिँ मान्छ बरु, बुझ्यो नि? मैले भनेको चाहिँ मान्छ ल, बाई the way, okay.
मान्छ? उसले भने मान्छौ?
बिचरा सरिन यार,
हेर अझ पनि अप्सनमा
उसले भने मान्छ?
त्यो कोमामा पुगेको त्यो पागल
छ, काम
मैले चाहिँदैन,
भयो यार।
लाग्ने
मैले भने मान्छे तिमी
यहाँ भरिमा पक छोड।
अलि ह्यान्डसम त देखिन्थ्यो कपालले गरेर, अब त पागलै देख्यो।
डक्टर, ओए डक्टर,
डक्टर आएर काम छ तिम्रो?
उसले त झन् बालै दिन्न।
कहाँ छ डाक्टर? यही छ
नमुना नमुना हुन्छ जस्तो नमुना। ए आफ्नो इज्जत नगर है, आफ्नो मनोबल घटाउने
डक्टर,
त्यो एक्लै नबोल न, बोल्न दिएन बिचरालाई।
डाक्टर, छैन कपाल रुममा।
ओए डक्टर, ओए दोस्त,
बेकार हो, बेकार हो, बेकार हो,
कति बोल्यो क्या, एकछिन बोल्न दिएन।
ए डक्टर,
बेकार हो, बिल्ला हुन्छ।
ए तिमी एक्लै एक्लै किन बोल्छौ क्या?
चुप।
मेरो साथीको यो तावा
सरिनलाई कस्तो देखेको हेर्नु,
तिमी एक्लै एक्लै किन बोल्छौ क्या भने?
यसको तावा
कस्तो तोरी दिएको।
ओए डक्टर, यसले मलाई के भन्यो?
I love this bro. तालुमा चुमा दिएको।
ए
ठिक छ नि, ठिक छ नि,
यसले के गर्यो?
यसको सर्कल त्यस्तै भइस।
यसले गरेको म सुतेको बेला, ओए
ठिक छ नि, होइन?
अति बवाल ब्रो,
सुतेको बेला गरिदियो है।
Oh my God.
अति बवाल देखाएको छ ब्रो,
ओए चुप,
बाबा छ नि, सुन न,
कस्तो राम्रो देखाएको छ कसम
Doctor, doctor
doctor,
bro. मलाई पनि next time ल।
Johnny, doctor
ओए डक्टर, कहिलेसम्म कपाल हुन्छ?
Johnny 1 2
अब पर्खिने एक महिनामा ठ्याक्कै यस्तै हुन्छ, सेम एक महिनामा यस्तै हुन्छ ठ्याक्कै।
यसले मलाई केटी चाहियो भनेर कपाल काट्दै थियो सुतेको बेला।
अनि पाइस केटी, पाइस त केटी को पाइस?
मुस्कान त हेरेर भागी
हेर डक्टर,
नमुना
तर ब्रो असल लास्ट दामी थियो, कुल देखाएको छ। मेरो हजुरबा पनि सेम गर्थ्यो क्या, कसम नजित्नु भयो तपाईँको
मेरो हजुरबाको सेम गर्छ।
होइन, यो कट काट्दै भनेको यो चार्ज सक्यो अरे यो।
ला दामी कस्तो।
हो नि त, हो भएको कुरा बिचरा।
प्लिज भन्दैन यार, यसलाई काट्दै भनेर यो
ला अस्ति मैले सेभ गर्ने त लगिहालिस्।
अब के चक्कु लिएर पुरै फाल्ने?
प्लिज काट्दै भनेर चार्ज छैन भन्छ। प्लिज के, प्लिज के डक्टर,
अहिले के तरकारी काट्ने चक्कु लिएर फाल्नु?
यसको मुख हेर्दा मायालाई, तर मलाई त्यो हेरेर हाँस्नु कस्तो त्यो ब्यालेन्सै गर्न सकेको छैन मैले।
बिजोग यार।
खै यो लगाइदेऊ न एकछिन,
ल टेन्सन नभए दुई लगा ल।
एकछिन एकछिन,
यसको कसको फेरि
यो लगाइ त एकछिन, लगाइदियो लगाइदियो यसको। ल खै एकछिन हेर त उसको अनुहार, लगाइदियो न एकछिन, कस्तो कुरा लगाइदियो भनेको
यो मेरो हो, यो म
प्लिज के डक्टर,
हेरौँ न।
तिम्रो के के लिएर आउँछ हौ?
अब यो चाहिँदै चाहिँदैन।
यसलाई ट्रिमर गरिदियो भन प्लिज के,
उसलाई भनेको के
ट्रिमर गरिदियो नि त, गरिदियो। के भयो किन अरे?
प्लिज के चार्ज सक्यो रे के यसलाई, प्लिज यार डक्टर।
चार्ज भ्याइयो,
लास्ट कुल देखाएको तिमी राख्नु नि त।
कुल होइन कि please, I want my hair back के।
अहिले कहाँ एकैछिनमा चार्ज हुन्छ त?
गऱ्यो यसलाई अन्त माथि गाडी होइन नि त।
अनि कस्तो कुरा गरे यार।
यसले म सुतेको बेला काटिदिएको
मौकामा चौका हानिदियो कि उसले।
तँलाई थाहा नभए काटिदिएको
सबै थाहा छ। यसको
त्यतिसम्म गहिरो निन्द्रा रहेछ हेर त।
ओए ओए हेर न,
तालु भन्छ, तँलाई नै हाम्रो तालु भन्नु के भन्नु?
म बदला लिन्छु।
के काट्नुहुन्छ? त्यसको त अलरेडी तालु छ, यो भन्दा कति काट्छस् खै?
के भयो? बदला लिन्छ रे?
दारी काटिदिनु।
के गर्छ रे भन त? ओए ओए, यस्तो ह्यान्डसम बनाएको छ भने के रे
छाडा निकाल्छ हो, छाडा निकाल्छ।
ठिक छ, होइन यो गरिदिनुहोस् न दाइ,
बदला लिन्छस्? अरे यार गरिदिन्छ। अँ यसरी भन्,
सरिनको नि बुद्धि भयो भने चाहिँ यो तक्ले सुतेको बेला यसको पनि दारी काटिदिनु। यो पनि यो दारीले गर्दा अलिकति सुहाएको हेर्नु, यो तक्ले ह्यान्डसम देखेको यो दारीले गर्दा हो। एक त तक्ले, त्यसमाथि यो दारी पनि चिन्डो, यो चिप्लो मेरो जस्तो भयो भने यसलाई यतै भयानक यतै नराम्रो देख्छ, मुस्कानले छोडेर भएको चाहिँ। सरिन दिमाग छ भने तक्ले सुतेको बेला दारी काटिदिनु, खैरिदिनु हो त्यसरी नै।
प्लिज गरिदिनु।
जोनी 1 2 भयो यहाँ
ठिक छ ठिक छ,
कस्तो
नमुना राति नआउ है हाम्रो रुममा तिमी
भोलि गरिदिन्छु। अहिले कसरी गरौँ यार? चार्ज छैन चार्ज छैन भन्छु यार, एकै कुरा
म सक्दिनँ यसको मुख।
सरिनले बदला त लिन्छ, त्यत्तिकै छोड्नेवाला छैन
सयचोटि भन्नुपर्छ।
सरी सुन न, एउटा उयो छ कि त्यो इन्स्टाग्रामतिर एउटा मिम आउँछ कि कुकुर हुन्छ होइन, यति पार्ट काटिदिन्छ कि
सरिनले। त्यो त
डाक्टर मुस्कान I love you कस्तो देख्यो हेर मेरो एक्टिङ।
सेम देखिरहेको छु। दुईजना मुस्कानको प्रेमीहरूको पारा यस्तो, एउटा विक लगाएर बसिरहेछ, कपाल नभएको तालुले विक लगाइरहेछ, कपाल भएको मान्छेले खुइलाइरहेछ, केटीको लागि के साह्रो मरेको तिमीहरू?
कसैलाई हेर्दिनँ मुस्कान त।
मैले केही गरेँ होइन, यसले म सुतेको बेला काटिदियो नि त, यसको गल्ती हो नि त।
मुस्कान
यसले सुतेको बेला काटिदियो नि त म मेरो कपाल।
किन काट्ने दिस दाइ?
म निन्द्रा मस्त निन्द्रामा थिएँ नि त, गहिरो निन्द्रामा थिएँ।
यसको पनि दारी काटिदियो सुत्ने बेलामा बदला
त म चाहिँ खुसी हुनु छोडेर,
हो हो, सही सही सही, डक्टरले मेरो जस्तै दिमाग लगायो, दारी काट्दै सुत्ने बेला हो के, दारी काट्दै हुन्छ बेस्ट।
खुसी हुनु छोडेर यस्तो ह्यान्डसम भएको छ, कहिले नुहाउँछु कस्तो कपाल
यो भन्ने मेरो कपाल काट्दियो प्लिज।
काट्दियो यार, किन नकाटिदिएको?
के रे काट्नु? चार्जै सक्यो क्या मेसिनको।
चार्ज गर यार, आफूसँग छ,
ल अन्त
अब एक दिन लाग्छ, 12 घन्टा लाग्छ,
ओइ आफूसँग छ,
अन्त एक दिन यति घुम्यो
24 घन्टा लाग्छ।
होइन आफूसँग छ,
चार्जर पनि छैन के डाक्टर, डाक्टर
अर्को हेडफोन बोलाएर
नाइ नभए
चार्जर पनि छैन के, अब सरलाई मगाउनु पर्छ
खै खै पछाडि हेरौँ न,
मेरो अस्ति त्यो थियो सेभ गर्ने, त्यो नि तैँले सेभ गरेर फालिदिइहाल्यो, छैन के गर्ने अब?
तलको माथिको एउटै कहाँ हुन्छ त यार?
चार्जर, फेरि चार्जर।
तर अर्को एउटा सेभ गर्छ त्यसले हुन्छ,
ट्रिमर भने ट्रिमर हो क्या।
ए हुन्छ त्यो के हो पिपी भने।
तर अर्को प्युबिक एरियाको
गेडाको भुत्ला काट्ने मेसिन
के गर्छस् त अब?
भने थाहा आएन आइटीलाई।
ठिक छ होइन?
तिम्रो एक मुस्कान।
यिनीहरूको चढ्दै गएर लागेर
ठिक छ होइन? म कस्तो छु यार?
सरी
योभन्दा त ह्यान्डसम देखेर छ अहिले चाहिँ कसम भन्दैछु त्यो सरी।
सरी एउटा गाना गाउनु मन लाग्यो
म एउटा चिज गर्न जाँदैछु।
गर्नु के गर्नु
यसलाई देखेर एउटा गाना, तिम्रो एक मुस्कान।
बस्छु।
बस न बस।
कहाँ है सरी
सरिनको जिन्दगी गयो।
मलाई एउटा गाना गाउनु मन लाग्यो क्या, हुन्छ?
बिचरा चार्जमा हाल्यो।
हो हान्ने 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 सक्दैन के गर्नु ला, उल्टै गेडा च्याप्थ्यो मोटेले। अब ल ल ल ल ल ल ल ल खुत्रुकै पारिदिइहाल्यो नि सरिनलाई
तालु भएपछि तालु
यस्तो हेर्छ मासु,
बिचरा। एक त ताक्न हान्थ्यो, त्यसमाथि कुट्यो यार बोटेले यार। यसले यसको हिंसा ज्यादा भयो सरिनमाथि यार। बिचरा मेरो सरिन यार, माया लाग्यो मेरो साथी यार।
परेको हे भगवान,
यस्तो हेर्छ मासु, आफै चलेको, आफै चलेको।
ओ my God, के गरेर चोट लागेको?
तालु तातो
यस्तो हेर्छ मासु। अनि
आज म काम लाग्ने मै हो, हेर साथी,
झगडा नगर, झगडा नगर।
तालु तालु भन्छस् नि, दुईटा तालु।
उठ साथी उठ, जे भए पनि सरिन मै हो तेरो काम लाग्ने, उठ।
बिचरा हेर्नु त केही गर्न सकेन,
चक्कु ल्याइदिउँ
अनि यो म सिंह तालु भन्छ हामीले
कुटाइ खाएर रुनु मात्रै बाँकी छ।
मुला झन् यसलाई मैले रुख।
दाजुभाइहरू कस्तो हाँसो देखेको अझ कस्तो
मुस्कान बोलाउ, मुस्कानलाई।
त दिनभरि यति घुम्छ चार्ज नहुन्जेलसम्म सरी।
मासुलाई भोलि काटिदिन्छु भन्छ यार।
त्यो बरु विक लगाएर
चार्जर छैन, के काट्यो अब चार्जर छैन, त्यो पनि लुकाइदिन्छु म।
ओए जान जा, डेर ल्याइदिन, जा ल्याइदे प्लिज।
हेर्न चार्जर पनि लुकाइदिन्छु म ल्याउँदिनँ अब, त्यो पनि लुकाइदिन्छु, हेर्न दिँदिनँ म, लुकाइदिन्छु,
ओए कैँची भयो तेरो।
प्रभु प्लिज गइदिनुहोस् क्या,
ल्याउँदिनँ म, ल्याउँदिनँ म, लुकाइदिन्छु म, लुकाइदिन्छु।
एकछिन शान्ति गइदिनु न।
ओए ल्याइदिन प्लिज।
मलाई हेर्न मन लाग्यो कि, मलाई हेर्न मन लागेको कि, मेरो साथी हो, म हेर्छु मेरो मन
तिमी किन आगो लगाइरहेको छौ तलबाट? कपालै छैन, किन आगो लगाइरहेको छौ? गइदेऊ न। तिम्रो कपाल चाहियो
ओए भन्न डक्टर यार
तर एउटा कन्डिसन छ, बेसी भएर दुईटा दुईटा भएपछि त गाह्रो हुने भयो त सिङ्गल।
ल ल भइगयो त।
भयो कपाल, जाऊ
हेर्नु त झाँक्री जस्तो देखिरहेको छ सरिनलाई, बन झाँक्री जस्तो देखिरहेको अरे यसलाई त।
ओए क्या हिरो देखा कसम सरी खै आसी देखिरहेको छ।
कपाल। मलाई कस्तो लाग्थ्यो होला थाहा छ?
ल्याइदिन प्लिज। के
के भनिस्?
मलाई
तैँले मलाई के भनेको थिइस् थाहा छैन?
तालु तालु भन्थ्यो नि, अब त पनि यही हाल्ने काम चलाउने है।
तालो तालो भनेर
म ल्याउँदिनँ,
के हुँदैछ पहिला बग्नु तालु
थुप्रो तालो भनेर होला त्यसलाई रिसले यार।
म दिन्छु म।
के भने खाइ तालु तालु ढिप्दै थिइस् त पायो त अर्को फेरि।
धेरै तालु तालु भने म वाक्क भइसक्यो यार, यति भन्छ यार यसले।
सरी त तैँले पनि दारी काटिदिनुपर्छ
देखिस् साथी मानेको थिइस्, के गर्यो साथीले तेरो
दारी काट्दै तैँले छुट्टै म दिन्छु मेरोवाला त्यसले सेभ दियो।
एकछिन ल
भ्याउँदैन होला, भ्याउँदैन होला डाक्टर साहब।
यार, अलिअलि हेर्छु देखिरहेको छु त यार। डाक्टर, ओ डाक्टर, तर त्यस्तो नराम्रो पनि देखेको छैन, हेर्छु रहेछ यार।
जा, ओए जान ल्याइदिन प्लिज के यार।
राम्रो सुहाइरहेछ।
म त दिँदै दिनँ अब।
सरिनको माया लाग्यो यार।
तैँले मलाई सरी भन्नुपर्छ,
के ल्याइदिनु
ओए जान ल्याइदिन प्लिज।
म दिन्छु।
के भोलि?
कपाल गाड्दैन यो।
मसँग छ नि अहिले चाहिन्छ भने तैँले मेरो अगाडि झुक्नुपर्छ, तँलाई अहिले चाहिन्छ भने
ए कति भन्नुपर्छ यार, एउटा कुरा कति भन्नुपर्छ?
एक घन्टाको झुक्छु तेरो अगाडि लाठी, त मेरो गर्लफ्रेन्ड हो
ला
हल्ला नगर न।
र झुक्न तेरो अगाडि साला, तेरो अगाडि जान्छु चाठी।
ला मुजी झाँक्री छ है भन्थ्यो त। ल ल ल ल ल
ए सरी रिल्याक्स रिल्याक्स सरी। लास्ट ह्यान्डसम दिएछ अहिलेको यो
जे पाए त्यो सब मुख
ओए जा छिटो
नेपालको सबसे ह्यान्डसम।
छाड्थ्यो यार
ओए
गर लिएर
केटीलाई।
सरी सरी नेपालको सबसे ह्यान्डसम बारो तँलाई दिएछ क्या आज कसो भनेको
मान्छेलाई ह्यान्डसम देखेछ भन्छ, मान्दै मान्दैन।
छिटो जान, मलाई चाहिदिए ल्याइदे।
के चाहियो?
के हेयरस्टाइल हो यार त्यो, कुरूप कुरूप हेयरस्टाइल।
खुकुरी कहाँबाट ल्याइदिनु? चार्ज सक्यो भन्दैछ, कहाँबाट हाल्ने एकैछिन चार्ज
मेरोवाला युज गर्छस् त? के गर्छस् त? यसरी हिँड्छस् त? के गर्छस्?
गर्ने हो?
के त गर्नु पर्यो।
डक्टर गर्ने हो?
कस्तो गाह्रो भएको होला।
ए
मेरो के गर्नु सक्यो त बिचमा नि।
गेडा कन्याउने रेजर छ अरे डाक्टरको।
उसँग छ होला पक्कै पनि।
उसँग को छ?
होइन म्याग्नीसँग छैन।
म्याग्नीको दारी आउँदैन के गर्छ?
ए अँ रोसिकासँग छ।
रोजगारको दारी आउँछ के थाहा छैन सोध।
कपालसँगै दिमाग पनि गयो क्या यसको।
बोलाइदिउँ
नबोला भयो।
मलाई कस्तो बुझ्छ बोलाउन मलाई सबले हेर्न सरीको पाराहरू।
ए सरी, मैले भनेको मान न, भोलि काटिदिन्छु क्या। कस्तो यार,
पर्खिन अन्त एक दिन के भयो त, एउटा नयाँ लुक्स, भोलि अर्को लुक्स, पर्सि अर्को लुक्स, तिनवटा नयाँ नयाँ लुक्स होइन।
नाइ म आज जसरी पनि काट्छु काट्छु।
एउटा त्यो तरकारी काट्ने उसले हुन्छ हुँदैन
त्यो आलु खुर्किने छाले खुर्के मात्रै हो।
हो? यस साला पनि निकाल्नु
बिचरा सरिन कोमामै जाने म यार।
पुरै चिप्लो बनाइदिनु पऱ्यो।
एकछिन ट्राई हान्नु नि त, यसलाई
फ्रम ह्यान्डसम टु कुरूप।
गर्दैन यार, मलाई ज्वरो आयो क्या, टाउको दुख्यो।
ज्वरो आयो।
अँ
एकछिन म उ लिएर आउँछु नि त, त्यो हाम्रो के अरे आलु खुर्नेवाला।
गर्दा तिम्रो उयो दिउ न, त्यो तेल अस्ति लगाइरहेको थियो नि, तेल कपाल उम्रिनेवाला तेल।
ए मुझे तेल हो त्यो, यसले त्यो के अरे कपाल निकाल्नेवाला त्यो के।
नझुन्डे नझुन्डे।
ओए छिटो आइज है, म चक्कु लिएर आउँछु अहिले।
बिचरा सरिन त रुयो यार। यो फेरि दिन रात टोइलेट पुछेर संस्कारी भएर जात्रै छ लप्परेदेखि डक्टरसँग टोइलेट सफा गरेको गरे।
मुस्कान, के भयो तिमीलाई?
केही भएको छैन।
तिमीलाई थाहा छ मलाई कस्तो कस्तो तिमीसँग एउटा कुराहरू यसो गर्न मन लागिरहेको थियो क्या।
कस्तो कुरा?
कस्तो भने मैले खासमा तिम्रो सरिनको माया बुझ्न नसके हो कि मैले के हो तिमीहरूको खासमा वास्तविकता केही नै बुझिनँ यार।
के कुरा?
अब यो कुरा भनेको चाहिँ अब अलिकति कम्प्लिकेटेड नै छ।
पहिला तिमीहरू एकअर्काको लागि कति उथ्यौ के आमा, एकअर्काको लागि हरेक कुरामा के हुन्छ नि, हामी एक दुईजना मध्ये यति सपोर्टेड छौँ कि दुईजना भन्ने चाहिँ थियो के।
कसरी लभ गर्यो कसरी छुट्यो भन न।
हेर्दाखेरि पनि कसरी एक्कासी आएर यस्तो भयो भने अहिलेसम्म मैले त बुझ्न पनि सकेको छैन। तर तिमीले खासमा यो लुगा लाउनु म माया गर्दिनँ भनेर देखाउन खोज्या हो कि, उसलाई म माया जताउँदिनँ भन्न खोज्या हो कि, अनि होइन म माया पनि गर्छु तर यो माया पाउनलाई हो कि के हो, मैले त केही पनि बुझिनँ नि।
त्यो त के हो
त्यस्तो होइन, माया पाउनलाई भएको भए त म यो लुगा लाउँदै लाउँदिनँ थिएँ नि।
माया नगर भन्न खोज्या हो कि हामीहरूलाई पनि नगर भन्छौ अनि आफूलाई पनि माया यसो माया पनि पाइदिएको भन्ने फिल राखिरहेको छु मनमा, तिमीलाई हेर्दाखेरि मलाई त्यस्तै लाग्छ।
नगर भन्छौ फेरि बेला बेला ब्राउनसँग पनि जान्छौ होइन।
अब ब्राउन अब आफै मेरो अब पछि लगाइरहेछ, त्यही भएर म अब हल्का जिस्किरहेको ब्राउनसँग।
के हो कुरा क्लियर गर्नु पर्यो।
जिस्किन त पाएँ नि त, म जिस्केर म टाइम पास गरिरहेको छु। अनि अब सरिनसँग चाहिँ के भयो भने अब उसले चाहिँ अब जुन बिहेभहरू सुरुमा चाहिँ अब मान्छेहरू त्यस्तै हुँदो रहेछ क्या, सुरु सुरुमा चाहिँ एकदमै माया गरे जस्तो, एकदमै सिरियस भए जस्तो, माया गरे जस्तो गर्ने, तर पछि पछि गएपछि चाहिँ त्यही माया चाहिँ पासो जस्तो फिल हुँदो रहेछ क्या, घुटन हुँदो रहेछ क्या।
राम्रो।
मान्छेलाई मायाले मान्छेहरू डिप्रेसनमा जान्छन् होइन, मायाको कारणले मऱ्यो भनेर भन्छ।
धेरै धेरै माया गरे सरिनले त, खुट्टा चाट्ने जतिखेर नि
त्यो कुराहरूलाई चाहिँ अब कस्तो पागल होला है, कस्तो खालको मान्छे होला, जस्तो जब एउटा केटीले छोड्यो भन्दैमा, एउटा केटाले छोड्यो भन्दैमा मर्ने, यताउता केटाको कारणले मर्ने, केटीको कारणले मर्ने भनेर भन्छ नि।
मर्ने अन्त
तर त्यो कुनै टक्सिक रिलेसनसिपमा पुगेपछि चाहिँ, टक्सिक होइन रिलेसनसिपमा कोही मान्छे टक्सिक भएपछि चाहिँ त्यो नसक्ने रहेछ क्या।
ओए उठ
आइस ओइ चार्जर राइस गर्दै म
उठ,
बिचरा
रातभरि सुतेको छैन, म निन्द्रा, म यो काटेर सुत्छु, म यो काटेपछि सुत्छु।
हल्ला नगर न,
छिटो गर्दै
चुप्प लाग, चुप्प लाग, तल बस, भुइँमा बस,
ल, छिटो गर्दै, म रातभरि सुतेको छैन, छिटो गर।
लिएर आएछ, लिएर आएछ, चार्ज गरेर लिएर आएछ।
नरो न,
बिचरा हेर्नु न सरिन
म रातभरि सुतेको छैन, यो काटेर सुत्छु के।
चुप्प लाग न, दाइ काट्दै भन।
दाइ काट्दै
हो अनि अर्को कुरा, मलाई चाहिँ घुम्न लान्छ नि, घुम्न
कहाँ घुम्न जाने म तँलाई?
त्यो फेरि काट्दैन।
ल म कहाँ जाने भन
घुम्न
थाइल्यान्ड, ब्याङ्कक,
ल, लग्छु ल म तँलाई लग्छु
आफ्नै कपाल काट्नेलाई के घुम्न
कसम खा
ल, कसम म तँलाई ब्याङ्कक जाने हामी दाजुभाइ
लिएर जाने?
हो।
ल, ल
अनि ब्याङ्ककमा जुस जुस होइन,
मसाज पनि गराइदिन्छु ल।
ल साँच्ची होइन, कसम खा, कसम खा हो।
अँ स्योर हो, कसम म मसाज गराइदिन्छु ल।
ल हल्ला नगर है फेरि, चुप्प लाग्यो।
ल
कस्तो फोहोर यार केटाको यार।
आम्मामा, आफ्नै कपाल काट्नेलाई ब्याङ्कक लगेर मसाज गराउँछ सरिनले, बदला
त गर,
नहल्ला है,
लिइछाड्छ यसले जसरी पनि सरिनले, त्यत्तिकै त छोड्दैन।
आखिर तेरो भाइ भने भाइ नै हो, हेन्स पनि बनाइदिइरहेको छ तँलाई। यसरी कसैले काट्छ? बाहिर बाहिर गयो 300 रुपियाँ लिन्छ तँलाई, 300ले पनि मान्दैन, फ्रीमा काटिदिइरहेको छ।
त्यो त लिन्छ लिन्छ, तिनजनाले पनि मान्दैन अरे।
फेरि पछि नसुनाइस् नि फेरि ब्याङ्ककमा फ्रीमा घुम्न गएको। अब केटी त त्यत्तिकै मर्छ नि तँसँग। अब
बिचरा हेर्नु त, आज एपिसोड सुरु हुने बेलासम्म सरिनको टाउकोमा कपाल थियो, सकिँदाखेरि ताक्लुमा साला।
कपाल सपाल भएर के हुँदैन भाइ,
योभन्दा कम हुन्छ?
योभन्दा कम के हुन्छ?
यो 0 हो कि 1 हो?
यो -0,
अनि के गर्छ? -2.0 हुन्छ,
यो ओह्रालो -0 ओह्रालो लाग्यो। अब
योभन्दा त जिरो हुँदैन नि।
-2.0 हुन्छ।
कति माइनस चाहियो तँलाई भन्न? कतिवटा माइनस चाहियो भन्न?
रेजर त राम्रो रहेछ, कपाल राम्रो काट्दो रहेछ।
ओह्राली लागेको हरिणको जाल भन्ने गीत सुनेको छ नि, गान यार, काट्दा काट्दै कस्तो मजा आउँछ यार। सर एउटा गीत गान।
बिचरा सरिन यार, यसले बदला त लिन्छ, स्योरै लिन्छ, त्यसै त छोड्दैन सरिनले।
पहिला काट
छ्या एकछिन रुक न, कस्तो ह्यान्डसम देखिरहेको छ यार, पछाडिबाट पो त ह्यान्डसम लाग्छ यार, केटी हुनुपर्ने तैँले यार।
भयो,
बोल न, किन रोइरहेछ?
माया लाग्यो यार सरिनको यार। यसो त पलाउँदै पलाउँदैन नि यार, पलाउने मान्छेको कपाल काट्यो भने कति चित्त दुख्छ। हामी क्या स्कुल लेभलमा हुँदाखेरि त्यो 2 महिनामा एकचोटि कपाल काटेर आइज भन्थ्यो कि, एसेम्ब्लीमा पुरै यति कपाल आयो भने यति काटेर पठाइदिन्थ्यो कि, छोटो छोटो बनाउनु लाउँथ्यो क्या हामीलाई। अनि कति चित्त दुख्थ्यो नि कपाल काट्नु लाउँदाखेरि, कति चित्त दुख्थ्यो। सरिनलाई के भयो होला?
मलाई खुसी हुनु छोडेर यस्तो फाल्ला छु म। अनि एउटा कुरा भन्न, अब त केटीहरू मर्छन् तँसँग, कतिवटा बनाउँछस्? ओए बोल न, म छोडिदिन्छु फेरि, करायो भनेदेखि फेरि।
गर्दैन पहिला साला, गर्दैन टाउको दुख्यो के यार।
कतिवटा बनाउँछु भन्न?
कस्तो हुन्छ रिस उठेपछि बोल्न मन लाग्दैन होइन? हो नि,
गर्दैन प्लिज यार,
कति रिस उठेछ त्यो शरीरलाई,
मलाई पनि सेम हुन्छ। म रिस उठेपछि बोल्दै बोल्दैन क्या। बोल्न ओए बोल्न,
गर्दैन प्लिज,
अलि थोरै बाँकी छ।
गर्दैन छिटो।
त चुप्प लाग्छ कि के छ?
ल गर्दै छिटो यार।
एउटा गीत गा न त, एउटा गीत गान,
तिम्रो त्यो शरणमा आउँछु भनेर
त्यो शरणमा
म त्यसै
राम्ररी गान,
बिचरा।
प्लिज के गर्दैन पहिला।
थोरै छ बाँकी, एउटा गीत गान छिटो।
ए के रे तिम्रो त्यो नयनमा मायाको सपना सबै हुरीले उडायो।
गीत पनि गाउन लागिरह यार, बिचरा हाँस उठ्यो यार मलाई। बिचराको स्वर सुन्नु न,
भयो गायो भयो।
एकछिन रुक न, एकछिन भयो कि भने चेक गर्नु पर्छ।
ओए के गरेको तैँले?
के गरे होइन,
ओए ओए
के हुँदैन, चुप लाग्न,
ओए
चुप लाग्न, के त छैन, ब्रस हुनु परेन।
म नुहाउँछु बरु, नुहाउँछु भयो कि भएन?
के गरेको त्यसले? ए पुछेको
म नुहाउँछु
एकछिन नुहाएपछि हुँदैन।
कार्टुनको उसले बिचरा यार।
के हो यार, कस्तो बाक्लो कपाल रहेछ यार, त्यसले निकाल्ने बेला हुनुपर्छ कि
ला कुट्यो यार यसले, हेर्नु त कुट्यो पनि यार। एक त तालु हान्यो, त्यसमाथि कुट्यो यार तालुमा, हेर्नु त।
भयो,
भयो।
ला
म हेर्छु पख
कस्तो चाहिने कहिले धुँदैन यार यो मान्छेले। खै खै यता हेर्न,
पख म हेर्छु।
मान्छेलाई डिप्रेसनमै पुऱ्याउने रहेछ क्या, मर्न बाध्य बनाउने रहेछ क्या।
त्यही भएर तिमीले यो लुगाहरू लगाएको हो।
होइन, मलाई त्यस्तो डिप्रेसन केही भएर त यो मलाई डिप्रेसन केही भएर मैले यो लुगा लगाएको होइन होइन।
तिम्रो अब सोच चाहिँ के छ भने
अब चाहिँ मेरो पछि कोही पनि नलागोस्, म थाकिसकेँ क्या, म हारिसकेँ।
जो जिन्दगीमा सरिनले धेरै माया गरेर मुस्कानलाई डिप्रेसनमा पुऱ्याएछ।
किनकि मेरो सबै कुरा राम्रो छ जस्तो लाग्छ मलाई होइन।
के भन्ने, यस्तो नि देख्न पाइयो, बाँच्नु मात्रै पर्छ, सबै चिज देख्न सुन्न पाइन्छ भन्ने त्यो हो रहेछ।
म साथीहरू बनाउँदाखेरि पनि मेरो सबैजनासँग राम्रो साथ छ, साथी सपोर्ट त्यो राम्रो छ, तर रिलेसनसिपको कुरामा, मायाको कुरामा चाहिँ म कहिले मान्छे चिन्न सक्दिनँ क्या,
देखेकै छ सुनेकै छ।
तिमी रङमा गयौ,
कहिले मान्छे चिन्न सक्दिनँ क्या। खालि म गलत मान्छेलाई मात्र चुनिरहेको हुन्छु।
कुन पोइन्टले तिमीलाई त्यस्तो फरक पार्यो ल भन? तिमी यत्रोसँग सङ्गत गर्यौ नि त, तिमीले खालि हरेक ठाउँबाट मुस्कानको योसँग जोडियो, मुस्कानको यो भन्ने मात्रै के राम्रो।
मलाई त त्यो अहिले मेरो उसँग नाम जोडिएको थियो भन्दाखेरि पनि मलाई आफूलाई थुक्न मन लाग्छ क्या, आफूदेखि घिन लाग्छ क्या, मेरो त्यस्तो मान्छेसँग पनि नाम जोडियो, सम्बन्ध राखेँ मैले भनेर।
सरिनसँग सरिन
कुनै बेला त्यो मान्छे
किनकि
किन घिन लाग्दो लाग्यो?
तिम्रो लागि, तिमी पनि त्यसको लागि कति
मतलब धेरै माया गरेको थियो होइन र सरिनले त, अनि ब्रेकअप भएपछि मुख छाड्यो होला, गाली गर्यो होला, त्यही होला। भित्र यहाँ कति चिज देखाउँदैनन् नि त, केही न केही त भन्यो सरिनले, नत्र त त्यस्तो घिनलाग्दो मान्छेसँग म रिलेसनमा बसेँ भने
इम्पोर्टेन्ट ठान्थ्यौ है, तिमीलाई नै थाहा होला, त्यो मैले भनिरहनु जरुरी छैन कि।
अब सम्बन्ध हुन्जेल मैले इम्पोर्टेन्ट ठान्थेँ नठान्ने होइन होइन, तर
चाहिँ।
त्यही मान्छे पछि आएर है
त्यो मान्छे चाहिँ मेरो घाँटी घाँटीसम्म आयो क्या, ननिल्नु होइन, त्यो घाँटी
धेरै माया गरेर
नौकर्नु र निल्नु भयो।
घाँटीसम्म आएको जुन त्यो हुन्छ नि टक्सिक कुरा, जुन मलाई जुन कुरा मन बिख हुन्छ नि, बिख निल्यो भने त मान्छे मर्छ होइन, बिख ओकाल्यो भने त मान्छे बाँच्छ नि त। त्यही भएर मैले त्यो बिख ओखालेको हो क्या।
सरिनको कुन बानी तिमीलाई नराम्रो लाग्यो कि?
सरिनको माया बिख भयो।
पहिला त एकदम राम्रो थियो होइन तिम्रो रिलेसनहरू सेप।
खै अब मलाई मान्छे ठिकै लाएर यतिको मान्छेसँग चाहिँ जिन्दगी जान्छ होला भन्ने सोचेर म उसँग रिलेसनमा म बसेँ होइन। तर उसँग रिलेसनसिपमा बस्दा चाहिँ म पिन्जडामा कैद भएको जस्तो लाग्यो क्या। एउटा सुगालाई पिन्जडाभित्र जे जे भन्यो त्यही त्यही होइन, मिठो मिठो खाना दिएर, पुरै सुन लगाइदिएर, पुरै सुनको पिन्जडामै राख्दै पनि त्यो सुगा त खुसी हुँदैन नि त।
हो,
म सुनको पिन्जडामा बस्न पाएको छु भनेर त्यो सुगा खुसी हुन्छ? हुँदैन नि। उसलाई त उड्न पाए, ऊ त उड्ने जात हो, उसलाई त उड्न पाए, उसको आफ्नो तरिकाले बाँच्न पाए पो ऊ खुसी हुन्छ त।
हो।
उसलाई जबरजस्ती चाहे सुनको पिन्जरामा राखोस्, चाहे हिराको पिन्जरामा राखोस्, चाहे सुनको थालमा खाना दियोस्, त्यो मान्छे एउटा त्यो बन्धन एउटा कैदमा भएपछि त्यो मान्छे सक्दैन क्या, त्यसरी बस्नै सक्दैन। उसँग चाहिँ म एउटा कैदमा भए जस्तो लाग्यो क्या मलाई, पिन्जरामा भयो जस्तो लाग्यो।
त्यही त, इफोर्टहरू त धेरै नै लगाइरहेको देखिरहन्थेँ मैले पनि होइन।
त्यो इफोर्ट त्यस्तो धेरै इफोर्ट होइन, कोही केटीहरूलाई होइन चाहिन्छ होला त्यस्तो धेरै, कुनै मान्छेहरूलाई चाहिँ एकदमै धेरै इफोर्ट चाहिने, जति बेला पनि आफ्नो पार्टनरसँगै टाँसिने, चिप्किने, चुम्माचाटी गर्ने, त्यही गरिराख्न मन लाग्ने त्यस्तो हुन्छ होला होइन। त्यस्तो हुने मान्छेको लागि ऊ एकदम ठिक हो।
तर त्यस्तो छ नि लास्ट क्रिन्ज छ क्या त्यो, आधी घन्टामा 15 चोटि कल गरिदिने, अनि कहीँ जानु नदिने, सानो सानो कुरामा शङ्का गर्ने, त्यस्तो चाहिँ छै छ नि।
तर मलाई त्यस्तो जति बेला नि टाँसिने, चाट्ने, एकअर्कालाई
त्यही भएर नि हो क्या केटीहरूलाई अहिले कहाँ मनपर्छ त त्यस्तो। केटीहरूलाई मात्रै होइन, केटालाई पनि त्यस्तो त्यो एक एक सेकेन्डमा शङ्का गऱ्यो भने झ्याउ लाग्छ नि त। मुसालाई पनि त्यही भयो, ओभर भयो क्या, ओभर चिनी खायो भने पनि तितो हुन्छ भन्छ नि, त्यही भयो। 24 आवर चाट्ने हो।
जता पनि पछि पछि लाएर आउने, त्यस्तो म सक्दिनँ क्या, मलाई त्यस्तो मन पर्दैन।
फेरि यस्तो पनि छ नि त, सबै केटा मान्छेहरू त्यस्तो हुन्छ पनि भन्ने छैन क्या। हामीलाई फेरि कस्तो भयो भने हामी भन्नु तिमीलाई त मलाई त्यो हेर्दाखेरि के लाग्ने, एउटा केटाको कारणले गर्दा तिमीलाई सबै केटा मान्छे गलत जस्तो भन्ने फिल गर्यौ कि तिमीले।
के भयो, किन एक्लै बसेको?
यो फेरि कपाल रुम छिरेदेखि डिप्रेसनमा मन्दिर।
मलाई अल्छी लाग्यो। के भयो? भयो? ओ हेलो, किन नबोले त? के भयो भने? हेलो, के भयो? Why are you not talking to me? What happened? क्या हुआ? यता हेर्न, के भयो? के भयो? ल, मलाई इग्नोर गरेको? अनि किन नबोलाए त?
मैले के भन्न लागेको भने तिमीलाई होइन, किनभने आजसम्म हामी हाउस राउन्ड छिरेको पनि यत्रो दिन भयो होइन। अब तिमीले भने जस्तो पहिला कुराहरू बुझ्न चाहेको पनि, पहिला हामी अब के कति बुझेर यहाँसम्म आएको थियौँ थाहा छैन, पछि हामी हाउस राउन्ड पछि छिरे हो किन हामी भनौँ न हाउस राउन्डपछि एकअर्कासँग कुरा गरेर छिर्यौँ र छिरिसकेपछि के भयो भने कति कुराहरू त हामीले बुझेकै थिएनौँ नि त होइन, कति कुराहरू त हामीले सुनेको पनि थिएनौँ, मैले सुन्न पनि चाहिनँ र सुनिनँ पनि तिम्रो कुराहरू केही पनि सुनिनँ पनि एउटा कुरा। अनि तिमीलाई पनि मैले भन्नुपर्ने कुराहरू त सबै भनेँ, तर मलाई एउटा कुरा चाहिँ के डर फिल भइरहेछ भने अब पछि गएर हामीले सोभन्दा बाहिर पनि हाम्रो भेट त भइ नै हाल्छ होइन, अनि अब सोबाट बाहिर पनि भेट नहुने होइन, भेट त भइ नै हाल्छ अवश्य नै। अब किन अब हामी सोबाट गइसकेपछि नि कन्ट्याक्ट बिन हुने त होइन नि त होइन। अब पछि गएर बाहिर गएर पनि हामी तिमी म बसेर भेटेर कुरा गर्न पनि सकिन्छ होइन, सोबाटै अगाडि बढ्नुपर्छ भन्ने पनि छैन क्या। सुन मेरो कुरा सुन न, सोबाटै अगाडि बढ्नुपर्छ भन्ने पनि छैन क्या र होइन। म चाहिँ के भन्छु भने मलाई के लागिरहेछ, सायद अब उनीहरूले भनेको कुरा हो होइन होइन, भनौँ न जस्तै झ्याप्ले अनि जोयाहरूले भनेको कुरा मैले सोच्न चाहिँ त्यो कुरा म अलिकति यहाँ सुन न, मेरो कुरा सुन क्या पहिला, के भन्छ अरे उनीहरूले भनेको कुरा त अब मैले साँचो त लिँदिनँ, तर मेरै मनमा लागिरहेछ क्या के कति
के लागिरहेछ?
नटरसँग अझै माया गर्छु भन्ने लागेको छ,
लागिरहेछ भने अब पहिला त हामी एकचोटि फर्स्ट टाइम आँगनमा भेट्ने बेला जस एकचोटि झगडा भएको थियो तिमी र मेरो होइन, त्यसपछि त हामीले कुनै पनि टाइम बुझ्ने मौका नै पाएनौँ होइन। एकैचोटि म हाउस राउन्ड आएँ, अनि त्यसपछि हाउस राउन्डमा आइसकेपछि हामी एकले अर्कालाई राम्रोसँग कुरा बुझेनौँ होइन।
हाउस राउन्डमै हो।
डाइरेक्ट कपाल रुममा छिर्न हतार भयो।
अब हाउस राउन्डमा एकले अर्कालाई राम्रोसँग कुरा नबुझिसकेपछि, किनभने मैले त माया गरेको मान्छे हो, माया गरेको मान्छे भइसकेपछि मैले उसलाई कतिको इम्पोर्टेन्ट दिनुपर्छ भन्ने कुरा त मसँग हुन्छ नि त होइन। त्यसपछि मसँग भएपछि ल जाउँ न त रबिना भनेर मैले नै तिमीलाई अब कपाल रुममा लगेँ होइन। अब कपाल रुममा लगिसकेपछि के भइरहेछ, अब मैले थर्ड पर्सनको कुरा केही पनि सुनेको होइन क्या। के लागेछ भने तिमी टोलाएर बस्छौ, अनि तिमीले भनौँ न अब एक्ज्याक्टली मसँग केही कुरा पनि फ्याट कुराहरू भनेको छैनौ क्या तिमीले मलाई।
म यस्तो हो, म यस्तो खान्छु उस्तो खान्छु केही भनेको छैन क्या तिमीले मलाई।
ए यो ड्रग्स खान्छ भन्ने शङ्का लागेछ क्या यसलाई फेरि।
म एउटा चुरोट मात्र खान्थेँ कि, त्योभन्दा अरू केही पनि खाएको छैन
त्यो झ्याप्टेर जोयाले ड्रग्स खान्छ, यसले के के खान्छ, रक्सी खान्छ भनेर लगाइदिएछन्। अनि यसलाई अब शङ्का लाग्यो, अब ड्रग्स खाने केटी हो कि भन्ने भएछ क्या, त्यही भयो।
भन्ने मान्छेले त जे पनि भन्छ, उनीहरूको कुरा सुनेर भयो त, प्रुफ लिएर भन नि त।
मैले भने त उनीहरूको कुरा मैले सुनेको छैन, किनकि तिमी एकोहोरो भएर तिमी ल भनौँ न तिमी मसँग राम्रोसँग नबोलेको भएर चाहिँ मेरो मनदेखिको कुरा चाहिँ म एकचोटि रबिनालाई सोध्छु, के खान्छौ तिमी, के गर्छौ, किन यति धेरै टोलाएको होइन। म किनभने माया गरेको मान्छे हो, माया गरेको मान्छेलाई बुझ्न पाउनु मेरो अधिकार हो होइन। म भन्छु हामी बाहिर गएर पनि भेट्न सक्छौँ होइन, किनभने म अब किनभने मलाई किन म मेरो घर फ्यामिलीलाई के भन्छु भने म तिमीलाई माया गरेर मलाई एजमा नट भनौँ न एजमा कुनै पनि म्याटर परेन क्या मलाई।
गाँजा खान्छ भन्ने लाग्यो होला यिनीहरूलाई, ड्रग्स भन्ने त ड्रग्स त होइन होला, गाँजा होला।
जब कि एउटा घरको बुहारी भइसकेर गइसकेपछि त्यो जो गएको पनि मम्मी बाबालाई हुन्छ अनि जो गएको श्रीमानलाई पनि हुन्छ कि मेरो बुढीले चाहिँ केही पनि नखाओस् है भन्ने चाहन्छ नि त।
ए खाँदैन त यार, कस्तो कुरा गरेको,
यहाँ सुन न, मैले बाबा मेरो कुरा सुन न, मैले पहिला भन्दैछु त। अनि त्यसपछि के भयो भने अब मैले सोचेको कुरा कसैको पनि के भन्छ अरे घरमा मेरो छोराले यस्तो खाने बुहारी ल्याओस् उस्तो खाने बुहारी ल्याओस् त भन्दैन नि त पक्कै पनि होइन।
कस्तो भनेको।
अब तिमीले भनिहाल्यौ म चुरोट खान्छु भनेर, अब तिमी बाहिर अब
खान्थेँ कि खाएको छैन अहिले, छोडिदिइसकेँ त्यो पनि।
होइन आँगनमा बस्दाखेरि अब खाएको पनि भनौँ न,
त्यही त आँगनमा हुँदा खान्थेँ कि, अनि पछि छोडिदिएको, अहिलेसम्म खाएको छैन मैले, छोडिदिइसकेँ।
अनि हाउस राउन्डमा आइसकेपछि त्यही कुराले चाहिँ जस्तै तिम्रो भनौँ न यो जुन
चुरोट त खान्थ्यो खान्थ्यो, दिनमा दुईपट्ट खान्थ्यो,
मलाई आफ्नै टेन्सन हुन्छ, आफ्नै
अहिले मलाई के लाग्यो
एपिसोडमै खान्थ्यो 4-5 वटा त।
फ्यामिलीको टेन्सन हुन्छ। म यो दुनियाँथरी मसँग टाइम छैन क्या, यो दुनियाँको कुरा सुन्नु, झगडा गर्नु अह
मैले बुझ्छु होइन, मैले फ्यामिलीको कुरा पनि सुन्छु, म तिम्रो कुरा पनि सुन्छु, मैले सुन्दिनँ भनेको छैन। हेर म एउटा कुरा के भन्छु भने होइन, जस्तै अब तिमीले आँगनमा बस्ने बेला मैले चुरोट खान्थेँ अहिले यहाँ आएर छोडेँ भनेर भन्छौ नि, ल त्यही चुरोटको लत लागेर चाहिँ तिमी यहाँसम्म अहिले चुरोट खान नपाएर चाहिँ त्यो कुराले चाहिँ सिक भएर बसिरहेछौ कि होइन।
छैन। मलाई केही कुराले पनि सिक बनाएको छैन। त्यो कस्तो सिक सिक भनेको कि, कस्तो हावा कुरा गरे यार,
अनि मैले के भन्छु भने अब
सिकको कुरा कहाँबाट आयो?
कुरा के हो त कुरा?
मैले मेरो कुरा सुन्छौ कि नै?
सुनिरहेको छु तर नभएको कुरा गर्छु।
मैले के भन्छु भने कसैको पनि बाउआमाले, कसैको पनि घर फ्यामिलीले छोराछोरीले यस्तो खाने बुहारी ल्याओस्, यस्तो उस्तो खाने बुहारी भेटोस्, कसैको पनि घरमा भनौँ न कसैको घरमा पनि एक्सेप्ट गर्दैन।
एक बार मक्क
बरु म एजलाई एक्सेप्ट गर्न सक्छु क्या, तिमी मभन्दा ठुलो हौ, एजेड हौ, त्यसमा मलाई केही पनि डिपेन्ड परेन, त्यसमा मलाई मतलबको कुरो पनि भएन। किनभने तिमीले जुन भन्यौ नि म आँगनमा हुँदाखेरि चुरोट खान्थ्यौ, म अझै पनि भन्छु कि यहाँ हाउस राउन्डमा आइसकेपछि चाहिँ के भयो भने तिमी खान नपाएर चाहिँ कतै लतमा बसिरहेको छौ कि जस्तो मलाई फिल भइरहेछ क्या। त्यही भएर
छैन क्या, छैन, होइन भनेपछि होइन, कति एउटै कुरामा ढिप्पी गरिरहेको के। त्यो एउटा चुरोट मात्रै खान्थेँ, त्योभन्दा अरू केही पनि खाएको छैन, खाँदिनँ पनि। मलाई आफ्नै टेन्सन छ नि यार, फ्यामिली रेस्पोन्सिबिलिटिजहरू छ यार, के गरिरहेको छु अहिले, फ्युचरमा के गर्ने हो, रिलेसनसिपलाई लिएर सोचिरहेको हुन्छु, आफ्नो घर परिवारलाई सोचिरहेको हुन्छु, आफ्नो लाइफ कसरी अगाडि बढाउने त्यो सोचिरहेको हुन्छ क्या।
ड्रग्स खान्छ भने शङ्का लाग्यो यसलाई, अब त्यही हो मन्दिपलाई फेरि।
टोलायो मिन त्यो होइन कि अब अरू नै कुराले त्यस्तो होइन क्या। आफ्नो बारेमा सोध्छु, बेला बेला मुड स्विङ हुन्छ, मैले लिएको डिसिजन राइट छ कि छैन सोध्छु, अनि राम्रो मान्छेको अब उसमा छु कि छुइनँ भन्ने सोध्छु, यो मान्छे ठिक छ कि छैन मेरो लागि भनेर सोध्छु, अब कसरी चाहिँ अगाडि बढ्ने त भनेर सोचिरहेको हुन्छु। त्यो सँगसँगै घर परिवारलाई पनि सम्झिरहेको हुन्छु, के भन्छ, के गर्ने, कसरी उ गर्ने, त्यो कुराले सोचेको नि त। के खाने भइदियो भए त म खान्छु भनेर अगाडि नै भनिहाल्थेँ नि। चुरोट एउटा खान्थेँ, त्यो थियो। सिक सिक केही पनि भएको होइन म,
म अझै पनि के भन्छु भने होइन, हामी बाहिर पनि भेटेर कुरा गर्न सक्छौँ, हामी सोबाटै अगाडि बढ्नुपर्छ, सोबाटै सबै कुरा हुनुपर्छ भन्ने नै पनि छैन। हेर होइन, भोलिको दिनमा हामी बाहिर गएर पनि ए मन्दिप कहाँ छौ तिमी, ए रबिना कहाँ छौ तिमी, आउन भेट्न, चिया कफी खाऊँ, कुरा गरौँ भन्न त सक्छौँ नि, सक्दैन त्यहीँबाट पनि अगाडि बढ्न सक्छौँ।
थाहा छ मलाई।
किन सोबाट नै अगाडि बढ्नुपर्छ भन्ने पनि त छैन। हामी जस्तो हजारौँ छन् यहाँ, हो कि होइन? अब जस्तै भनौँ अब
सब होइन, कोही पनि पर्फेक्ट हुँदैन होइन।
तिम्रो कुराले हामीलाई नि कस्तो अर्कै लाग्यो। हुँदैन, त्यो त रियालिटी कुरा हो।
मैले सबै केटा मान्छेलाई गलत भन्न खोजेको होइन।
तिमीलाई त्यस्तो लाग्यो जस्तो भयो क्या, एउटा केटाको कारणले गर्दा सरेन कतिसम्म छ तिमीले बुझेछौ, हामीले त थाहा पनि छैन, थाहा पनि छैन कि उसको बेहोरा त त्यस्तै हो हेर, त्यो भनिरहनु पर्दैन, सबैलाई थाहा नै छ उसको बेहोरा, उसको बिहेभियर, उसले गर्ने। अब के भन्नु, योभन्दा बेसी मलाई भन्न पनि छैन उसको बारेमा होइन, उसलाई गलत भन्न पनि खोजेको होइन, तर कस्तो उसको कारणले तिमी यतिसम्म बाध्य भयो कि केटा मान्छेदेखि म इरिटेट भइसकेँ यार, म थाकिसकेँ, माया मलाई यो सबै कुरा भन्न थाल्यो क्या। खासमा के रहेछ के कुरा त बुझ्नै नसकिरह बनाए।
लुगा नै चेन्ज भयो होइन।
ए त्यो
मलाई कति दिनदेखि तिमीलाई सोध्न मन थियो, कसरी सोध्ने मौकै नआउने, कहिले कुरा गर्न खोज्दा
होइन, यो लुगा लाउनुको कारण त मेरो पछि नलागोस्, कोही मेरो पछि नलागोस् भनेर के, किनकि म हार खाइसकेँ सम्बन्धदेखि, मान्छेदेखि म हार खाइसकेँ
त्यही भने नि एउटा केटाको कारणले तिमी यस्तो भयो क्या। अरू पनि त पहिला तिमीहरूको साथी थियो यार, कति साथीहरू थिएन होला, अझ पनि छन् होला केटा साथीहरू,
थियो तर होइन, तर ममा त्यो कमजोरी चाहिँ छ कि म मान्छे चिन्न सक्दिनँ। अनि त्यही भएर मैले छोडेँ भनेर भन्छ होइन, यसले सम्बन्ध टिकाउन सकिने, ए योसँग कहिले पनि कोही पनि टिक्दैन, यसको जिन्दगी बिहे हुँदैन
कसैले भन्दैमा त्यस्तो हुन्छ
भनेर त्यसरी भन्छ क्या मलाई होइन मान्छेहरूले। तर त्यो मैले मान्छे चिन्न नसकेको हो क्या। सुरुमा मलाई राम्रो लाग्छ, पछि त्यही मान्छेको बानी बेहोराहरू खत्तम लाग्दै जान्छ, नराम्रो लाग्दै जान्छ।
कसरी के है?
मलाई त्यो आँखामा पनि पर्न नपर्दै हुन्थ्यो भन्ने त्यस्तो लाग्छ क्या। अनुहार पनि हेर्न मन लाग्दैन क्या मलाई। जुन मान्छे अगाडि त्यस्तो राम्रो लागेको थियो त्यही मान्छेको पछि मलाई अनुहार पनि हेर्न मन लाग्दैन क्या।
तिमीलाई खासमा सरेनको माया बढी लाग्यो कि कम भएर छोड्यौ?
बढी भएर, हदभन्दा बढी, चाहिने भन्दा बढी
केही चिनी पनि धेरै खायो भने तितो हुन्छ हुन त होइन, तर एउटा केटाको
सनको माया त हो
हुन्छ नि।
कारणले
म
टु मच।
सबै केटा नराम्रो भन्ने जस्तो देखिएको तिम्रो नजरमा चाहिँ।
सुतिरहेको छु, मेरो टाउको माथि टाउको ल्याएर सुत्छ, अनि यत्रो टाउको मेरो टाउको माथि नराख, मलाई गाह्रो भयो, मेरो टाउको थिचियो दुख्यो भनेर भन्दाखेरि ए म नजिक भएँ भनेर तिमीले यस्तो भनेको, तिमीलाई म नजिक भएको मन नपरेको भनेर रिसाएर सामान प्याक गर्न थाल्छ।
म त रियलमै भन्छु,
रिसाउने बानी त एकदम छिटो
सरिनले
मलाई पनि
छिटो रिसाउने बानी त हामी पनि
त्यस्तै भन्छ।
मलाई
देखेको अरू चाहिँ थाहा भएन।
हो
सरिनको त्यो बानी मलाई नै मन पर्दैन एक त होइन, मलाई मनै पनि पर्दैन, अरू बानी मलाई थाहा पनि छैन।
मलाई कुनै बानी पनि मन पर्दैन, मलाई अनुहार पनि मन पर्दैन,
मलाई सरिनको त्यो बानी मन पनि पर्दैन, उसलाई पनि मेरो बानी मन नपर्ला, म पनि केही कुरा पर्फेक्ट जस्तो लाग्दैन।
केही कुरा मन पर्दैन, मेरो छेउमा पनि नआइदिए हुन्थ्यो जस्तो लाग्छ।
तर तिमी म त खास गरी के भने सरिनको कारणले गर्दा यहाँ धेरै मान्छेलाई अप्ठ्यारोमा परिरहेको छ क्या।
सबैको लागि त कहाँ राम्रो हुन सकिन्छ।
रोसिकालाई पनि त्यस्तै भयो क्या, सबैलाई डिस्टर्ब भएको छ।
सबैजनालाई डिस्टर्ब भएको छ, सबै केटीलाई चाहिँ
तर उसले के भन्न अब भन्नेले बाहिरलाई कसैलाई कसैलाई पनि थाहा हुँदैन क्या, हामीमा परेको कुराहरू कसैले बुझ्दैन क्या।
सबै केटीलाई चाहिँ काइन्ड अफ ह्यारेसमेन्ट भइरहेको छ क्या।
एकदम म पनि त्यही भन्छु।
सबै के केटी मान्छेलाई पनि मुख छाडेको छ, छाडा परेको छ
तर अहिले बल्ल यो हाम्रो यो यसमा
हो, अघि भर्खर पनि मुजी सुजी भनेर मुख छाडिरहेको थियो सलिनालाई पनि त्यो सरिनले होइन, मुख छाडिदिन्छ केटीलाई पनि, जे पाइ त्यही बोलिदिन्छ, जाठी साठी।
आएर तिमीले यो ड्रेस लगायौ होइन, तैपनि त्यसकै कारणले लगाएको हो क्या,
होइन। यो ड्रेस त अब म हेर्न अब यस्तो यो ड्रेस लगाएर म यस्तो सेक्सी माता देखिरहेको छु
उसकै कारणले लगाएको हो।
अनि के मुस्कान, तिमी नि अब अगाडि अरू कसैसँग पनि जान्नौ?
होइन, त्यही भएर पनि हो।
अब दबोसमा त हामी पार्टनर खोज्न भनेर आएको नि त होइन। अनि अब तिमीलाई त ब्राउनले पनि लाइन हानिरहेको छ, अनि अरूसँग जान्छु कि जान्नौ अगाडि?
अब त्यो मलाई थाहा छैन, अब म जान्न, अब सकेसम्म म जान्न, सकेसम्म मैले यहाँ के अरे मैले परमात्मालाई स्वीकार गरिसकेँ होइन,
ब्राउन पनि मैले
नै सबै केटा
मैले
अनि परमात्मालाई स्वीकार गर्ने भए डेटिङ सोमा, बोयफ्रेन्ड खोज्ने सोमा, गर्लफ्रेन्ड बन्ने सोमा, जोडी खोजेर जोडी बनेर अगाडि बढ्ने सोमा किन आएको त?
त नराम्रो
माता बन्ने भए त अब घर जाने हो नि। कालो लुगा लिएर प्याक गरेर पशुपतितिरै उभिए भइगयो नि, यहाँ किन बसिरह र?
मैले त उसलाई
भगवान्सँग मैले माया गरिसकेँ। अब म सकेसम्म यो मानव जातिसँग माया गर्न म ट्राई गर्दिनँ, तर यदि केही गरेर अब माथिबाट मलाई के उपदेश आउँछ म त्यही फलो गर्छु।
ए त्यो कुरेर बसेको। ए
त्यो तिम्रो भ्रम हो हेर, तिमीले भन्यौ म मान्छु कि तिम्रो कुरालाई मैले, किनभने जब म तिम्रो ठाउँमा म पुगेको छैन त्यही भएर मैले महसुस गर्दिनँ होला होइन।
तिमी किन पुगेको छैनौ? मलाई लाग्छ कि तिमी पनि एकदमै मायामा धोका पाएर डिप्रेसन भएको मान्छे जस्तो लाग्छ मलाई तिम्रो पारा देखेर पनि।
सुन न,
तिम्रो पनि पास्टमा केही न केही त्यस्तो कुरा हुनुपर्छ।
होइन पास त थियो छ होला पनि होइन, पास कुरा नगरौँ मेरो पास कुरा, किनभने मेरो पास मैले त्यहीँ छोडेर आएको हेर।
तिमीले छोडेर आए पनि मलाई तिम्रो पास्टको बारेमा जान्न मन लाग्यो, भन।
मेरो पास कुरा नगर, सक्दिनँ म, सरी है, मेरो पास कुरा म सक्दैन
भनेपछि अहिले पनि तिमी आफ्नो पास्टबाट मुभ अन हुन
मुस्कानले सुन्छ होला
मुभ
सकेको छैनौ।
तिम्रो भन्दैछ।
अन म कहिले पनि हुन सक्दिनँ। र मेरो पास भन्यो भने मेरो पास त्यतिसम्म पनि थिएन कि उसले मलाई अब यसको बारेमा धेरै कुराहरू भन्नु मलाई त्यो अरूलाई जताउनु जरुरी पनि छैन होइन, प्लिज।
अर्काको चाहिँ सबै कुरा चाहिने के ऊ गरेर सोध्ने, आफ्नो चाहिँ केही नभनी।
होइन यस्तो हो, हेर हेर मुस्कान, मैले तिमीलाई नभन्ने होइन, मेरो चाहिँ त्यो मेरो सिद्धिसकेको हो क्या।
यस्तै दोग्ला साथीहरू हुन्छ नि, यो दुईटा मुख भएको मान्छेहरू,
दोग्ला त दोग्ली छ यो।
सुन न प्लिज, होइन म चाहिँ तिमीलाई के भनौँ ल सोध तिमी, म चाहिँ के भनौँ भन, होइन म चाहिँ के भनौँ ल भन, जुन कुरा सिद्धेर मैले पर छोडेर आइसकेँ, म फेरि अझ मलाई इमोसनल होइन होइन नि त, ऊ अहिले पनि तिम्रो वरिपरि घुमिरहेछ नि त।
त्यो अर्काको कुरा चाहिँ सबै खोतल्न खोज्ने, राम्रोसँग सोधेर खोतल्न खोज्ने भन्यो, अनि आफ्नो कुरा चाहिँ केही पनि नभन्ने। अनि मैले पनि पर छोडिदिइसकेँ अरे, यी माला लाएर बसिसकेँ मैले त भने त।
नै
ए
मैले त्यो भने
जतिसम्म यस्तो हो, उसले सबै भन भनेको छैन, जतिसम्म भन्न मिल्छ त्यतिसम्म
वरिपरि घुमे पनि मेरो लागि एक्जिस्ट गर्दैन।
तिमीलाई के जान्न मन छ ल भन, म त्यो भन्छु,
भन नि त।
ल भन न, तिम्रो कति वर्षको रिलेसनसिप थियो, माया थियो, मायामा तिमीले किन धोका पायौ कि धोका दियौ कि छुट्यौ कि के
के जान्नु?
त्यही भने
कि पार्टनर हो कि होइन सँगै
भयो, के भयो, अन्डरस्ट्यान्डिङमा ब्रेकअप भयो कि उसले चिट गर्यो कि तिमीलाई, के भयो भन न। रिलेसनमा तिमीलाई, तिमी अहिले पनि मुभ अन हुन नसकेको हल्का डिप्रेसिभ टाइपको छौ।
अन्त नि हो छ, डिप्रेसन त छ यसलाई, ट्रमा छ, पहिलादेखिको ट्रमा
मेरो मिसअन्डरस्ट्यान्डिङ भएको हो, मेरो 7 वर्षको लभ हो। अब त्योभन्दा बेसी म 6-7 वर्ष मेरो भएको हो।
ट्रमा छ क्या यसलाई, मेन्टल ट्रमा छ सलिनालाई, अरू के होइन।
अब योभन्दा के कस्तो भन्नाले पनि अब
कति लामो समयको रहेछ है।
6-7 वर्षको रिलेसन हो होइन, मैले अन्डरस्ट्यान्डिङमै हामीले छोडेको हो।
अनि 6-7 वर्ष भनेको त
त्यही भएर म चाहिँ होइन, उसले मेरो लागि धेरै गर्यो, गर्छ, गर्थ्यो पनि होइन, मैले पनि गरेँ होला।
6-7 वर्ष लभ गरेर त्यसरी।
अब त्यही भएर यो कुरा चाहिँ म गर्न चाहदिनँ है। त्यही भएर यति नै हो मेरो कहानी, सिद्धिसकेको कुरालाई फेरि नल्याउँ भन्ने मात्रै हो।
अँ ठिक छ। अनि
किनभने पास्ट is past होइन, कतिपय कुरालाई पास्ट फर्केर पनि जान मिल्छ, तर कसरी जाने भन्ने कुरा आउँछ क्या, पास्ट कुरालाई कसरी हेर्ने भन्ने कुरा हो क्या। जो मान्छेले होइन यस्तो हुँदो रहेछ क्या, केटा मान्छेले चाहिँ यतिसम्म सोच्दो रहेछ कि होइन, उसले धेरै, उसलाई जति भित्र बाहिर जति भए पनि अब जति उसँग साथीहरू क्लोज केटी मान्छे हुन्छ नि, उसलाई त्यति नै रमाइलो हुन्छ क्या। जति केटी मान्छे हुन्छ नि उसँग क्लोज बन्छ नि, त्यति नै रमाइलो मान्छ क्या। I think मलाई लाग्छ
तिमीलाई लाग्छ कि होइन तिम्रो पार्टनर चाहिँ तिमीसँग क्लोज भयो भने उसलाई चाहिँ रमाइलो लाग्छ भन्ने खालको त्यो लाग्छ होला होइन, तर त्यो धेरै क्लोजनेसले पनि मान्छेलाई चाहिँ त्यो हुन्छ नि दिक्क बनाउँछ के।
त्यो त
मेरो क्लोज पनि थिएन धेरै। उसले मलाई एकदम तिम्रो यो भन्यो नि सरिनको जस्तो, कहिले त्यस्तो बन्देजमा पनि राखेन।
उसको त थोरै समयको है,
हामीमा यति अन्डरस्ट्यान्डिङ थियो कि, यति अन्डरस्ट्यान्डिङ थियो कि हरेक कुरामा भन नि, उसले उसलाई कहिले पनि मेरो कुनै कुरामा पनि कहिले पनि त्यो शङ्का गर्ने, यो गर्ने त्यो गर्ने फलाना यस्तो, अह उसलाई यति विश्वास छ नि 100मा 100, उसलाई आफूभन्दा बढी विश्वास मसँग हुन्थ्यो क्या। मलाई पनि त्यस्तै लाग्थ्यो। त्यो गर्दा गर्दै पनि हामीले छुट्नु पऱ्यो अन्डरस्ट्यान्डिङमै क्या, सबै कुरा हुँदा हुँदै पनि छुट्नु पऱ्यो।
किन अन्डरस्ट्यान्डिङमा, किन अन्डरस्ट्यान्डिङमा छुट्यो चाहिँ किन,
थोरै रूपमा छुट्यो,
छुट्यो, भएन। त्यो मैले यति बुझेँ कि त्यो रिलेसन अगाडि बढ्नै सक्दैन, त्यही भएर मैले
7-7 वर्षको रिलेसन
कसरी बढ्न सक्दैन
छोडेँ।
अनि बन्न सकेन भने अनि किन अनि अनि अहिलेसम्म त्यसकै कुरा गर्ने, त्यसकै सदमामा बस्ने त नि।
सकेन, रिजन छ, रिजन पनि हुनसक्छ।
के, कसरी?
त्यो सबै रिजन मैले मेरो छोडेँ, त्यो गहिरेर नजाऊ कि प्लिज।
त्यो केटाले अर्को बिहे गर्यो होला क्या मेरो विचारमा,
पैसाको कारण हुन्छ होइन, तेस्रो पक्षको
अनि त्यही भएर अर्काको बुढीलाई थाहा पाउली भनेर नभनी कि यसले अझै पनि बोल्छ अरे, अझै पनि भेट्छ अरे भन्ने जस्तो कुरा गर्थ्यो यहीँ सोमा यसले।
कारण हुन्छ।
लेक्सीको र म्याग्नीको हेरौँ, राम्रो चलिरहेको त उनीहरूको। त्यस्तो हो क्या, जब
हाम्रो पनि राम्रै चलिरहेछ त, तिमी आफैले बिगारिरहेको छौ नि त।
मैले कसरी बिगारेको हुन्छु भने क्या,
तिमी आफै आफ्नो मलाई भन्नुपर्ने कुराहरू अरूलाई सुनाइरहेको हुन्छौ, अरूसँग कन्सल्ट गरेर हुन्छु, अनि दुनियाँ थरी नाना थरी मान्छेको कुरा सुनिरहेको हुन्छ, उनीहरूको कामै भाँड्ने हो त।
होइन
मान्छेले पाद्यो भने हग्यो भन्ने सुन्न आउँछ भन्छ नि, त्यही कारण हो कि तिमी अरूको कुरा धेरै सुन्छौ।
यस्तो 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 हो क्या, अरूको कुरा नसुन।
अस्तिसम्म केही प्रब्लम थिएन, अहिले हेर त कति धेरै प्रब्लम भइसक्यो। हेल्दी रिलेसनसिप पनि बिग्रिँदै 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 गइसक्यो क्या।
रिलेसनसिप हेल्दी नै थिएन कहिले पनि।
शङ्का हुने रे, घरि लाइक अब के खान्छ भनेर भनेको छ, घरि के भनेको छ, एक एकवटा बहाना यार, झगडा त्यस्तै। के कुरा चित्त बुझेन भने त मलाई बोलाउने हो, ल मलाई यो यो कुरा चित्त बुझेन, यस्तो यस्तो भनेको छ, यो कुरा साँचो हो कि होइन भनेर एकचोटि तिमीलाई मलाई सोध्ने हो नि त यार।
होइन, तिमीलाई मैले सोध्न खोज्दाखेरि तिमीले कहिले बुझ्न चाह्यौ त मलाई?
तिमी म नहुँदा तिमी अरूसँग कुरा गरिरहेको थियौ कि?
अरूले मलाई भनेको हो कि म अरूसँग अरूले कुरा गरेको, अरूसँग म कुरा गरेको होइन कि अरूले चाहिँ मलाई भनेको हो, किनकि आफूले माया गरेको
अरूसँग कुरा गरिरहेको थियौ। त्यस्तो भन्यो भने चुप लाएर सुनेर बस्ने होइन नि त, मेरो बिहाफमा बोल्नु पऱ्यो नि त तिमीले। ए होइन है, मेरो गर्लफ्रेन्ड हो, मेरो मान्छे हो, उसको बारेमा यस्तो कुरा भनेको म सुन्नु सक्दिनँ भन्न सक्छौ नि, अनि त्यस्तो होइन यस्तो हो भनेर सम्झाउन सक्छौ नि।
म, किनभने आफूले माया होइन, शङ्का मान्छेले शङ्का, मैले के भन्छु भने मान्छेले शङ्का गर्ने बाटो नदेऊ,
उल्टै यार आगोमा पराल हान्ने काम गरिरहेको छौ क्या तिमीले।
होइन, मान्छेले शङ्का गर्ने बाटो कहिले पनि दिनुहुन्न रविना, होइन?
अनि मैले के बाटो दिएको छु त?
किनभने त्यही तिमीले
तिनीहरू आफै मेरो कुरा काट्दै हिँड्छ, त्यो मेरो प्रब्लम होइन नि त, उनीहरूको प्रब्लम हो।
तिनीहरूले बाटो काट्ने, अब जस्तै अब यहाँ जस्तै तिमीले बाटो काट्ने कुरा गरे, त्यो बाटो काट्ने बाटो
आफू भलो त जगत भलो भन्ने थाहा छ कि छैन?
तिमीहरूको यार दिनकै झगडा हुन्छ यार, तिमीहरू कहिले मिलेर बस्न सक्दैनौ, एकछिन हक गरेर अँगालो मारेर मायाका गफ गर्न सक्दैनौ। तिमीहरू किन रिलेसनसिपमा छौ? ए ब्रेकअप गर के, दुइटैको भविष्य राम्रो हुन्छ।
त उनीहरूले कुरा काट्यो होला। अब किन मलाई यस्तो कुराहरू गरे, के को लागि गरे, कसको लागि गरे, त्यो त मलाई थाहा छैन, होइन?
ए भगवान, ल हो मेरो गल्ती हो, मैले पहिला स्मोक गरेँ in front of all people, जुन कुरा मैले गर्न नहुने थियो। किनभने हाम्रो नेपाली समाजमा चुरोट खाएको कसैले पनि रुचाउँदैन, स्पेसली छोरी मान्छेले चुरोट खायो भने नराम्रो सेन्सले हेर्छ, नराम्रो नियतले हेर्छ, सोध्छ पनि नराम्रो के।
रुचाउँदैन, झनै धेरै रुचाउँदैन। हो हो,
त्यो कुरा चाहिँ मैले अब लाइटली लिँदेँ कि अब खान्छु नै त लुकाएर के गर्नु, म जे हो त्यही हो, I was being myself, त्यही भएर मैले सबको अगाडि खाइदिएँ।
ढिलो ढिलो बुद्धि हो, खाइदिए तर बेइज्जत भयो।
अब पछि मलाई आफै पनि फिल हुन थाल्यो, लाइक सबैजनाले चाहिँ नराम्रो भन्दैछ, ए यो केटी त चुरोट खान्छ यहाँ, ऊ ट्यापिनी स्यापिनी यताउति भन्न थाल्यो। अनि मलाई नि ब्याड फिल भयो। अनि यसो सोचेँ मैले, हुन नि हो, सायद अरूले नै मेरो अगाडि त्यसरी खाएको भए त मैले नराम्रो सोच्थेँ होला भनेर मैले खान छोडेको हो क्या।
बुद्धि त छ।
अनि त्यहाँबाट अहिलेसम्म खाएको छुइनँ। अनि कहाँबाट ड्रग्सको कुरा आयो फेरि?
हो, ड्रग्स
मैले ड्रग्स भनेकै
ड्रग
भन्ने कुरा आएको थियो अस्ति भर्खरै।
छैन।
त्यस्तै सुनेको मैले त, ड्रग्स खान्छ अरे के अरे कसो अरे भनेर। अहिले तिमीले पनि त्यही कुरा त भनेको नि होइन,
अस्ति नि यही टपिक निस्केको थियो त।
अनि मैले त सुनेको कुरा, मैले अरूले भनेको कुरा सुने, अरूले भने, अरूले किनभने आफूले माया गरेको मान्छेले नि यस्तो गर्न सक्छ र भनेपछि म
अरूहरूले भन्यो सुन्यो, आफ्नो मान्छेले के गर्छ। मान्छेको काम खुट्टा तान्ने हो के, खुट्टा तान्ने हो, तिमी झन् तानिरहेछौ के।
होइन, किनभने होइन हो मलाई यसमा डिपेन्ड परेन क्या।
उनीहरू राम्रो भएको भए नि आफ्नो रिलेसनलाई फोकस गर्थ्यो होला कि, न कि अरूको भाँड्न आउँथ्यो। एउटा डाइलग छ नि, आफू भलो त जगत भलो भनेर। आफू जो मान्छे भलो हुन्छ नि त्यो मान्छेले सबैलाई राम्रो देख्छ, तर जो मान्छे राम्रो हुँदैन, भलो हुँदैन, त्यसले कसैको नि भलो चाहँदैन क्या। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन। आफ्नो घर त बनाउँदै बनाउँदैन, झन् यहाँ हाम्रो बन्न लागेको घर पनि बिगारिदिइसक्यो। अनि यो कुराहरू अहिले म यसो सोध्छु कि, अनि एजले नि म्याटर गरे हो कि जस्तो लाग्छ क्या।
गर्छ गर्छ,
होइन होइन, ए
अब भन्न त मायामा म्याटर गर्दैन, I do understand that है, तर अहिले यसो विचार गर्दा तिमी सानो सानो कुरालाई लिएर अड्किरहेको हुन्छौ, अरूसँग कुरा गरेर हुन्छौ, अब दायाँ बायाँ के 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 भनिरहेको हुन्छौ, मनमा पुरै
होइन, यो खोकी किन लाग्यो
कति शङ्का गर्छ तर यो मन्दिपले लास्टै शङ्का गर्छ क्या। यस्तो केटासँग फेरि जीवन बिताउनै सकिँदैन क्या यो। ए यसले बुझ्ने बेलै भएन, यसको अक्कलै आएको छैन। खोक्यो भने तिमीलाई यो खोकी किन लागेको भन त अरे, शङ्का क्या त्यो इच एन्ड एभ्री सास सासमा शङ्का गरेपछि केटीलाई पनि घुटन हुन्छ, छोडिदिन्छन् कि फेरि। त्यहाँ नै खोक्छे, त्यहाँ अलिकति खोक्छे,
अरूसँग कुरा गरेर हुन्छौ, अब दायाँ
भर्खर भर्खर खोकिदिए एकचोटि होइन, एकचोटि खक्क खोकिछे है, खोकिनु लाग्यो तिमीलाई भनेर सोध्छ होइन, क्या शङ्का गरेर, क्या शङ्कालु नजरले
अरूसँग कुरा गरेर हुन्छौ, अब दायाँ बायाँ के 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 भनिरहेको हुन्छौ, मनमा पुरै अब दुनियाँथरी खेलाइरहेको हुन्छौ।
होइन, यो खोकी किन लाग्यो तिमीलाई?
ए यार खोकी लाग्दा पनि किन लाग्यो हुन्छ
भन्दैछु त। अब यो रिलेसन यहाँसम्म
के
यस्तो
आइसक्यो हेर,
के सुन, मलाई
खालको कुरा के।
ब्रेकअप गर,
के भन्न चाहिरहेको छ भने तिमीले केही नखाएर चाहिँ के खोकीहरू
अरू केही भन्दिनँ म।
ए भगवान्,
लागिरहेको फिल भइरहेको छ क्या।
यहाँ आइसक्यो अब यो रिलेसन,
भन्दैछु त यही कुराहरूलाई भन्दैछु कि तिमीलाई, म यही कुरा भन्दैछु, त्यही कुरामा टोकिहाल्यौ कि तिमीले।
ब्रेकअप ब्रेकअप ब्रेकअप
एकचोटि होइन, म सरसँग राम्रोसँग कुरा गरेर एकचोटि मेडिकल चेक गरेर जानुपर्छ, किनभने पहिला तिमीले अब के के खान्छौ कि कस्तो खान्छौ, होइन होइन, म चेकअप गर्न जाने हो।
Yes, I'm ready for that. केही गल्ती गरेको छैन भने मलाई बाल।
मलाई मैले भनेँ नि त रविना, मलाई यसमा not depend परेन क्या।
ए भगवान्, तर अहिले मलाई चाहिँ त्यस्तो लाग्न थाल्यो कि
गर्छ के, यसले म्याटर गर्छ।
मैले तिमीले तिमीले सोचेको
एजले म्याटर गर्दो रहेछ, तिमी एकदम इमेच्योर रहेछौ,
लास्ट इमेच्योर छ मन्दिप,
त्यो मैले सोचेको होइन।
अरूको कुरा सुन्ने रहेछौ। यदि मेच्योर
सुन्नुपर्छ अरूको कुरा पनि, नसुन्ने होइन, अरूको कुरा पनि सुन्ने हो।
भएको भए, हाम्रो एज मिलेको भए सायद तिमीले चाहिँ मलाई अर्कै वेमा सम्झाउँथ्यौ होला क्या,
ए यहाँ एज
यसले फरक पर्छ
बुझाउँथ्यौ होला क्या।
मिलेहरू हजारौँ छन् के फेरि।
के, पर्छ।
तर तिमी एउटै कुरामा अड्केको छौ, अड्केको छौ।
केटा ठुलो भयो केटी सानो भयो भने केही फरक पर्दैन, किनकि केटालाई ह्यान्डल गर्न सक्छ। तर केटी ठुलो र केटा धेरै सानो भयो भने अलिक फरक पर्छ के, किनकि त्यहाँ कति चिजहरू मिल्दैन, कति डिसब्यालेन्स अफ पावर हुन्छ के। यो नेचुरल कुरा तपाईँहरूले जति डिस्कस गरे पनि त्यो खोइ उमेरले फरक पर्दैन, खै हाम्रो त यति वर्ष भयो भन्दै मलाई कमेन्ट आइरहेको हुन्छ नि। म तपाईँहरूलाई के भन्छु भने एउटा खोलामा ठुलो बाढी आइरहेको छ है, एउटा खोलामा ठुलो बाढी आइरहेको छ। अब त्यो बाढीमा हाम फाल्यो भने 10जना हाम फाल्यो भने 8जना मर्छन् क्या, 8जना 9जना मर्छन्, एकजना बाँच्न सक्छ क्या। अलिक पौडी खेल्न आउने अथवा एउटा झुक्केर कतै ढुङ्गातिर कतै झारीतिर ठोकेर कतै बाँसतिर के अरे त्यो समातिको झारीतिर अड्केर जे एक्सिडेन्टली अथवा स्विमिङ गर्न आउँछ, स्विमिङ गरेर कसरी हुन्छ? अब कोही बाँच्न सक्छन् क्या, एउटा बाढी पहिरोमा मान्छे हाम फाल्यो भने 10 जना हाम फाल्यो भने 9 जना मर्छन्, एकजना बाँच्न पनि सक्छ, 2 जना नि बाँच्न सक्छन्, तर त्योभन्दा धेरै बाँच्दैनन् के। त्यस्तै हो, एउटा सम्बन्धमा केटा मान्छे धेरै सानो छ अनि केटी मान्छे ठुलो छ भने त्यस्तै हो, बाढीमा हाम फाले जस्तै हो। कसै कसैले टिकाउन सक्छन् क्या, अब कसै कसै म्याच्योर्ड हुन्छ नि त, उमेरले नै हुँदैन, कोही कोही नउमेरले उमेर नभइकन पनि म्याच्योर्ड भएका हुन सक्छन्, भोग्दा भोग्दा सिकिसकेका हुन सक्छन्। त्यो बाढी पहिरोमा राम्रो स्विमिङ खेल्न आएर मान्छे बाँच्यो भने जस्तै भन्न खोजेको हो क्या, त्यो कोहीले जिन्दगी जिसकेको हुन्छन्। तर यहाँ मन्दिप र रबिनाको केसमा भन्ने आयो हो नि त, मैले सबै अरूको मान्छेको केसमा भने होइन नि, कोही कोहीको टिक्यो होला, कोही कोहीको चल्यो होला, तर म्याक्सिमम् चान्स नचल्ने हुन्छ क्या। जस्तो मन्दिप र रबिनाको कुनै पनि भविष्य म देख्दिनँ। हाम्रो त खै 4 वर्ष सानो भए पनि यत्रो वर्ष चलेकै छ भन्ने कमेन्ट नगर्नु क्या मलाई, तपाईँको चल्यो भन्ने अरूको चल्छ भन्ने हुँदैन कि, बुझ्नु भएन? तपाईँको चल्यो, तपाईँलाई त त्यो राम्रो भयो नि, तपाईँको जिन्दगी राम्रो भयो नि। तर त्यही हो क्या, बाढीमा हाम फाल्यो भने मर्ने चान्स धेरै हुन्छ कि बाँच्ने चान्स धेरै हुन्छ भन्ने जस्तो कुरा हो कि।
दुनियाँ दिवाना भनेको छौ, नराम्रो नराम्रो सोचिरहेछौ, उल्टै मलाई शङ्का गरिरहेछौ। किन त तिमी मभन्दा सानो छौ, तिम्रो त्यो के भन्छ मानसिक क्षमता अलिकति सानै छ कि बच्चै छ, त्यो ठुलो हुन बाँकी छ।
हो, कतिचोटि भनेको छु यो कुरा मैले,
अहिले चाहिँ मलाई त्यो फिल भइरहेछ। अलिकति बुझ्ने मान्छे भएको भए यो तरिकाले रियाक्ट गर्दैन थियो के, जुन तरिकाले तिमीले अहिले गरिरहेछौ नि।
डिल गर्दैन थियो।
अस्तिसम्म त म खुसी थिएँ, ओहो कस्तो बुझ्ने केटा पाएछु, बुझ्ने केटा पाएछु, राम्रो पाएछु, जस डक्टरभन्दा राम्रो छ, त्यस्तो सोचेको थिएँ के।
मैले कस्तो रियाक्ट गरेँ? मैले नि बुझ्ने केटी पाएछु, मसँग हरेक कुरा फिलिङ गर्ने, हरेक कुरा सेयर गर्ने पाएको थिएँ क्या मैले पनि तिमीलाई नराम्रो
झरा हो
तर अहिले आएर नि यस्तो बिगारिरहेछौ नि तिमीले रिलेसन।
केही, मैले पनि तिमीलाई केही नराम्रो सोचेको छैन क्या।
मेरो तर्फबाट त ओके, केही भएको छैन।
भन्छ तिम्रो क्रस कि तिमी क्रस?
नै मैले मन पराउँथेँ कसैलाई, तर हेर्ने मात्र भयो कि।
ए हेरेरै चित्त बुझायो।
हेर्ने बस्ने त्यस्तो लभ स्टोरी नै छैन मेरो।
त्यो बिचरा, लभै परेको छैन फेरि एउटीको।
रिलेसन भनेको छैन। अनि कसरी भन्नु, तिमीहरूको त यत्रो लामो लामो समय।
भनेपछि त्यो केटालाई चाहिँ तिमीले खालि मन पराएर हेर्थ्यौ तर भन्न चाहिँ सकेनौ कि माया गर्छु भनेर।
अँ भने।
यस्तो रहेछ।
अनि त्यो केटा कहाँ बिहा भयो त्यसको?
अँ भइसक्यो नि।
फेरि केटी मान्छेले म माया गर्छु भन्यो भने त्यो मान्छे
हो, त्यो केटा चाहिँ
अँ
केटाले अलिकति उस्तो
बिएसए भइसक्यो।
ऊ स्वीकार्दैन नि त केटाहरूले, अनि
सोध्छ क्या, यति कुरा चाहिँ बुझिराख केटी
त्यो तिमीहरू त्यो
त्यसपछि त्यही
मान्छेले।
अहिले कुन जेनेरेसनमा छौ के?
भएरै भनेन मैले।
होइन होइन, मैले धेरै देखेको केटी मान्छेले अलिकति पनि यस्तो हो क्या
होइन, आफ्नो मन हो के, मान्छे हो। केटी मान्छे चाहिँ मान्छे होइन, केटी मान्छेले चाहिँ कसैलाई मन पराउन नपाउने
यस्तो हो कि मुस्कान, जस्तै अब मैले कसैलाई मन पराउँछु
पाउने
यो सलिनालाई फेरि के लाग्दो रहेछ भने कोही केटा मन पऱ्यो भने केटालाई गएर नभन्ने रे, नभनेपछि त्यो केटालाई कसरी थाहा हुन्छ त नि, मन पऱ्यो नि हुनसक्छ, यसले मलाई मन पराउँदैन कि भनेर नभने हुन्छ। यही कारणले यो सिङ्गलै मर्छ, यो सलिना पनि सिङ्गल मर्छ, यो सबिना पनि सिङ्गल मर्छ। कोही केटा मन पऱ्यो भने गएर लभ you नभन्ने रे, नभेट्ने रे, नबोलाउने रे, त्यो केटा आफै आओस् भनेर सोचेर बस्ने रे। अनि यिनीहरूको अनुहार हेरेर तपाईँहरू आफै भन्नुहोस्, आफै केटा गएर बोल्ला बोल्ला, आफै केटा गएर I love you भन्ला। ट्राई गर्नु पऱ्यो नि, ट्राई गरेपछि पो फिलिङ्स आउँछ त नि। त्यसै आफ्नो कन्सेप्ट लगाएर जिन्दगीभर सिङ्गल मर्ने भयो यार यो सलिने। यस्तो राम्रो कलकलाउँदा जवानी खेर गएन भनेको।
भने त्यो केटाले इग्नोरै हानिदिन्छ कि।
भन्ने कुरा आउँछ क्या।
अब केटाले बरु हामीलाई प्रपोज गरेर हामीले बरु हेरेर होइन उ गरिदिन्छ।
होइन। तिमीले यहाँ सुन न, नभनेर यदि केही गरेर भनेको भए कुरा अर्कै पनि त हुन सक्थ्यो नि। तिमी कसरी 100% दिएर भन्न सक्छौ कि त्यो केटालाई मैले मन पराउँथेँ तर कहिले पनि भनिनँ, यदि भनेको भए त्यसले मलाई इग्नोर हान्थ्यो कि त रिजेक्ट गर्थ्यो भनेर? तिमीले आफूलाई आफू कमजोर सोच्यौ क्या तिमीले त्यसमा।
होइन, थाहा हुन्छ नि त। अब
के थाहा तिमीले हेरेको उसले नोटिस गरेको थियो कि उसले पनि तिमीलाई मन पराउँथ्यो कि उसले पनि तिमीलाई मन पराएर पनि
उसले नि भन्न सकेन कि चान्स लिनुपर्छ क्या, चान्स लिनुपर्छ।
यस्तो हो न,
भन्न नसकेको थियो कि जे पनि हुनसक्छ क्या।
आए आप गए झटारो भनेर।
अब अरू अरू साथीहरूसँग हिँडिरहेको हुन्छ नि त, देखिरहेको हुन्छ, गर्लफ्रेन्ड छ भन्ने थाहा हुन्छ। अनि थाहा भयो भए कसरी भनिन्छ त? त्यही त भने नि क्रस टाइप भनेपछि अब मन पराएको त्यस्तो मन पराउनु त धेरै हुन्छ नि त, त्यसैमा पऱ्यो कि त्यो पनि होइन।
होइन, तर अब जिन्दगीमा होइन, अब कोही मनपर्छ कोही राम्रो लाग्छ भने भनिहालिदिने हो के।
मुस्कानले त्यही भएर धेरै केटा पाउँछ। मुस्कानलाई त्यही भएर ल हेर्नुहोस्, मुस्कानलाई केटा भ्याइ नभ्याइ छ, यिनीहरूले केटै पाएका छैनन्, किनकि यिनीहरूको सोचै अर्कै खालको छ क्या, कन्जस्टेड सोच छ कि कसैलाई मन पऱ्यो भने नभन्ने अरे। सलिनाको त झन्, सलिनाले झन् माया गर्नै आउँदैन, कोही केटा नजिक हुन खोज्यो, बोल्न खोज्यो, यसलाई फ्लर्ट गर्न खोज्यो भने गरेर भगाइदिन्छ। अनि कहाँ केटा पाउँछ त्यस्तो बेहोराले?
ए केटी मान्छे भएर भन्नु हुँदैन, ऊ भन्ने हुँदैन क्या। कोही मनपर्छ भने भनिहाल्ने हो, कसैलाई माया गर्छ भने भनिहालिदिने हो।
सबैको हुन्छ। अनि
यस भए यस,
त्यही
के भन्नु
नो भए नो।
भने सबले सबलाई मन पराउँछ भन्ने छैन नि यार।
किन रिजेक्सनदेखि किन डराउनु होइन?
पनि सही हुन्छ भने।
अझै कति जिन्दगीमा कति देख्न पर्यो, देख्नुपर्छ, अझै के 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 देख्न पर्छ। अनि त्यो सानोतिनो रिजेक्सनले डराएर अनि भन्दै नभनी बस्ने हो।
होइन, रिजेक्सनले डराएको त होइन, तर उसको अरू नै छ भन्ने थाहा पाएर।
अहिले यो संसार सबै अन्डरस्ट्यान्डिङमा चलिरहेछ। यो केटाकेटी आज सँगै होइन, सुन न, बाहिर होइन, मेरो एउटै थियो, एउटै थियो भनिसकेँ नि, मेरो अहिलेसम्म एउटै थियो, 6 7 8 वर्ष हो, सायद 10 वर्षसम्म एउटै थियो क्या,
भनेपछि तिम्रो नि अन्डरस्ट्यान्डिङवाला बोयफ्रेन्ड छ बाहिर।
मलाई त यस्तो कुराहरू थाहा नै छैन रिलेसनसिपको कुराहरू।
मैले भनिसकेँ नि। तर अन्डरस्ट्यान्डिङमा बसिसकेपछि केटा मान्छेले नि त्यतिन्जेलसम्मको लागि मात्र सोच्छ के, कि त लङ लाइफ सोच्नलाई त केटा मान्छे पनि सही हुनु पऱ्यो, केटी मान्छे पनि सही हुनु। एउटाको कारणले गर्दा अरूलाई पनि त्यस्तै सोचिसक्यो त सबैले के गर्छौ? कसैसँग कसैसँग विश्वास छ? विश्वास कसैसँग पनि छैन क्या। तिमी आफै आफ्नो उदाहरण देऊ न, अरूको के भन्नु छ भनेको। सरिनको यत्रो भन, सरिनकै कुरा गर न तिमी। पहिला रोसिकासँग थियो कति, लास्टमा आएर मलाई के लाग्थ्यो भने तिम्रो एक हप्ताभन्दा बेसी चल्दैन। मैले 100% मैले आफूमा स्योर गरेको थिएँ, तर मैले तिमीलाई भन्न सकिनँ।
कति एक महिना त चल्यो नि उसको।
कसम तिमीलाई मेरो कुरा भरे नराम्रो लागोस् होइन, मलाई उसको बानी सबै कुराले मलाई लागिसकेको थियो। एक हप्ताभन्दा बढी चल्यो भने म लेखेर दिन्छु, तर मलाई थाहा थियो क्या, मैले भन्न चाहिँ अप्ठ्यारो माने, किन तिमी सँगै बसिरहेछौँ, सँगै छौँ। मैले तिमीलाई यो कुरा भन्दाखेरि कोही मान्छे रिलेसन त मेरो रिसले होस् कि भन्ने जस्तो पनि हुन्छ, आफ्नै साथी मलाई नराम्रो लाग्छ क्या, मैले नभन्न सकेको मात्रै हो।
सरिनसँग त कोही पनि टिक्दैन, इनफ्याक्ट कसैको पनि रिलेसन टिक्दैन।
त्यही रोसिका हेर, रोसिकाले अहिले भन्यो लास्टमा के भयो, ए म बिना यस्तो गर्न सक्दिनँ उस्तो गर्न सक्दिनँ, आखिरमा डक्टर लिएर गयो, गएन, गयो नि। काहीँ सम्बन्धको बारेमा फर्स्टमा त म चाहिँ यिनीहरूले सम्बन्ध के हो बुझेकै छैन कि डक्टरले त्यस्तै गर्यो। सम्बन्ध के हो पहिला सम्बन्धलाई
खै त
अनि तिमीले
नजिक
सम्बन्ध धेरै बुझेको मान्छेको सम्बन्धै छैन। 7 वर्षको लङ डिस्टेन्स रिलेसन ब्रेकअप भएको केटो बिहे गरिसक्यो, त्यही केटोसँग यो सम्बन्ध छ भनेर बसेको छ। अनि त्यो सम्बन्ध चाहिँ कसरी सही भयो सलिने?
बुझे मान्छे चाहिँ खै तिम्रो लभ परे
गएर हेर क्या, मेरो त सम्बन्ध अहिलेसम्म पनि छ क्या। मैले भने नि, मैले उसलाई बाहेक अझ मलाई आशा अझ पनि छ कि म उसलाई पाउँछु भन्ने आशा छ क्या मलाई होइन।
त्यो केटा अझैसम्म सिङ्गल छ, बिहे गरेको छैन।
म यहाँ आएँ, ठिक छ, म यहाँ आएँ अरे के, म यहाँ पाइसकेपछि नि होइन, मैले राम्रो रिलेसनमा यहाँ कि म बिहे गर्ने हिसाबले म यहाँ आएको हो कि, त्यही भएर ल ऊ मेरो पास्ट भए पनि पास्ट थियो मानौँ न, म यहाँ के आएँ बिहे गर्ने हिसाबले, त्यही भएर त मैले सबै केटाहरूसँग डेट बसेँ, कुरा गरेँ।
उसको अझै ब्रेकअप भएको छैन होइन? ओए,
तर मेरो लागि चाहिँ मलाई हेर्दै जाँदाखेरि ब्राउन अलिकति ल ठिक छ है ब्राउन भयो नि, तर ब्राउन पनि मलाई त्यस्तै लाग्यो क्या। म कसैसँग पनि तिमीलाई यति पनि थाहा होला, सुन न, मैले तिम्रो त्यो कुरा गर्न मिल्दैन क्या, मैले तिमीलाई थाहा छ होइन, मैले भनेको नि म
तिम्रो पुरा रूपमा ब्रेकअप भएको छैन है? नै भर्खर त्यही भन्यो नि त।
तर जसले जे भन्ने नि सलिना जो पाएको त्यही केटासँग लागेको पनि छैन है। लभ गरौँ भन्दैमा जो पाए त्यहीसँग काम चलाउमासँग नै गएको जानु त भएन नि त। उसले चाहिँ रियलमै बिहे गर्न आएको भएर रियलमै सिरियस भएर केटालाई छानी, बरु राम्रो केटा पाएन भने सिङ्गल बस्ने नि, जो पाए त्यहीसँग हाम फाल्नुभन्दा। त्यो पनि राम्रो कन्सेप्ट हो सलिनाको। मैले जति मजाक मस्ती गरे पनि जो केटासँग पनि गइहाल्ने खालको चाहिँ छैन है, बेहोराहरू चाहिँ राम्रो छ है सलिनाको। जसले जे भनोस् जो केटासँग लाग्ने खालको चाहिँ छैन।
बिहे गर्न आएको हो क्या, मैले पार्टनर लङ लाइफको लागि आएको हो क्या।
कोही मन परेन यत्रो केटामा,
मलाई कोही मन परेन, मलाई विश्वासै लागेन क्या फर्स्टमा त। हुन उनीहरूलाई पनि म मन परेन होइन, कतिलाई त मैले भन्न हुन्थ्यो म मात्रै हो भनेर, उनीहरूलाई म मन परेन, मलाई उनीहरू मन परेन। तर सम्बन्धमा त एउटा क्लियरपना हुनु पऱ्यो नि त, सम्बन्ध कस्तो हुनुपर्छ भने गहिरो नजिकबाट जाने हो क्या। जहाँ अब 2 दिनको सम्बन्ध राखिरहेछन्, म अरूको उदाहरण दिनै चाहदिनँ, यहीँ दबोसमा भएको मान्छेहरूलाई हेर
टाइम पास गर्न आए जस्तो भइरह होइन यहाँ।
यस्तो क्या राउन्डिङ छ क्या होइन।
यसो यतातिर जाने, कहिले यता कहिले उता।
यहाँ सुन न, तिमी आफै सुन, एकैजनाले एउटैसँग रिलेसनमा बसेको को छ मलाई देखाउ ल। यहाँ
एउटा रिलेसनसिप, हेल्दी रिलेसनसिपको लागि नि
ट्रस्टै गर्दैन मन्दिपले, ट्रस्ट जेरो हो,
त्यही हेल्दी
सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको नि विश्वास हो क्या,
ट्रस्ट त जेरो हो मन्दिपको।
त्यही हेल्दी
जुन तिमीलाई म माथि रहेनछ भन्ने कुरा आज थाहा पाएँ मैले, प्रष्ट
रबिनाप्रति ट्रस्ट जेरो।
कस्तो आज थाहा भयो,
भयो, बुझ्यौ नि?
कस्तो प्रष्ट भयो भने हो क्या फेरि।
आहार
हेत्तेरिका
बिना विश्वास कहिले पनि रिलेसनसिप अगाडि बढ्दैन, यति कुरा दिमागमा राख।
विश्वासमा हुने भए त अब म के के सोच्थेँ होला, त्यो गइसकेको कुराहरू फर्केर आओस् होइन, म विश्वास गरिरहेको हुन्छु तिमी फर्केर आउँछौ भन्ने
वाउ, ए ए that means you have no trust भन्न खोजेको होइन?
त्यस्तो हुने कुराहरू भयो नि त।
ए ल ल भइहाल्यो त, ट्रस्ट रहेनछ, भइहाल्यो त, थाहा पाएँ मैले।
किनभने त्यो ट्रस्ट तिमी चेक गर्न त दिने कि नदिने भन न
ला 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 ला,
आफूलाई कन्ट्रोल गर्नु भइहाल्छ नि।
यार, खालि चाहिँ ट्रस्ट विश्वासको कुरा गरेर तिमीलाई मैले विश्वास नगर्ने जाँदै जाँदैन थिएन भने
ठुलो स्वरको चाहिँ किन गर्नु पर्यो? बोल्दा बोल्दा भनेको क्या मलाई यो ठुलो स्वर गरेको मन पर्दैन, सानो स्वर बोल्न सक्दैनौ?
यिनीहरूको केही हुनेवाला छैन। जबरजस्ती ल
छोड,
कति ठुलो स्वर गरेर बस चुप लाएर बस बस।
म बस्नु छैन क्या। मैले तिमीलाई मैले के भनेको छु,
जानै दिनँ, जानै दिनँ, त्यो उठेर हिँड्न खोजेको थियो, जानै दिनँ।
अनि किन ठुलो स्वर गरेर जति पनि ठुलो स्वर गरेर जित्न सकिन्छ?
मैले यत्रो म यस्तै हो,
कस्तो यस्तै हो, आफूलाई चाहिँ चेन्ज गर्नु परेन?
हस्पिटलमा चेक गराउने रे के ड्रग्स खान्छ कि खाँदिनँ भन्नेवाला चेक
तिमीले भने चाहिँ सबै कुरा
मैले
गराउने रे।
मान्नुपर्ने मैले के चेन्ज गर्यो?
चेन्ज गर्दै गएको छु त।
खान्छ रे, यसलाई पुरै
ठुलो स्वर नगर
को के चेन्ज
स्योर भइसक्यो, 100
भने भएन?
ठुलो चेन्ज एकैचोटि ठुलो स्वर गर्नु,
भइसक्यो क्या अब मन्दिपलाई।
जहिले गरेर हुन्छौ नि, नगर भने होइन मैले।
एकैचोटि सानो स्वर गर्नुपर्छ सकिन्छ?
यस्तो झर्की फर्की ठुलो स्वर नगर भनेको किन?
अनि गर्ने चाहिँ के?
सानो स्वरले राम्रोसँग सम्झाउन सक्दैनौ, बोल्न सक्दैनौ?
हामी
सम्झाउँदा सम्झाउँदा तिमी सम्झिन्छौ?
ए म सम्झिनँ।
खोइ सम्झेको?
दिउँ कि क्या हो एक झापड कि पञ्च यो?
के दिउँ? देऊ त। कुन पञ्च?
ए भगवान, ऊपर वाले बचाले मुझे।
मिल्दैन क्या, मिल्दैन,
विश्वासै बिनाको रिलेसनमा बसिरहेको रहेछु यार मलाई आजै थाहा
ल अझ पनि विश्वासै छैन
लेभलै मिल्दैन, उमेरै मिल्दैन, जोडी नै मिल्दैन।
त्यही त तिमीलाई छैन क्या म माथि, होइन र?
भन्छ यार। होइन, त्यो एकचोटि डक्टरकोमा चेक गर्न जाने कि नजाने भन।
त्यही त विश्वास छ कि छैन?
मलाई त्यो कुरामा चाहिँ विश्वास छैन।
त्यही त विश्वास छ कि छैन?
मलाई तिमीले त्यो कुरामा चाहिँ विश्वास छैन, मायामा चाहिँ पूर्ण विश्वास छ।
कस्तो खालको माया
चेकअप गर्न नजाने डक्टरकोमा,
मायामा चाहिँ पुरै विश्वास छ। तिमीले त्यो कुरा, तिमीले त्यो एकचोटि डक्टरकोमा टेस्ट गर्न लानुपर्छ भन्ने कुरामा चाहिँ म विश्वासै छैन क्या। जान्छौ कि जाँदैनौ त्यो भन न।
टेस्ट त्यही हो, त्यो रक्सी खाँदैन, चेक गराउने रे।
भनिसक्यो त जान्छु, अनि त्यही रिपोर्ट आउने बेलामा एक झापड दिन्छु डक्टरकै अगाडि भनेर।
कहिले ल फेरि रिपोर्ट आयो भने चाहिँ के गरौँ म?
जेसुकै गर तिम्रो इच्छा, ब्रेकअप।
ल डन।
ब्रेकअप हो,
जाऊ तिमी, मलाई जान मन छैन, जाऊ, मलाई मन लागेन।
जान मन छैन अरे। अब यहीँ बसेर एक्लै टोलाएर बस्नुपर्ने होला होइन फेरि?
मैले सोचेको कुराहरू सबै पुग्दैछ नि त।
ए हिँड न यहाँ, कस्तो उठ
ब्रेकअप हो क्या अब यिनीहरूको केही भविष्य देख्दिनँ म, किन टिकाएका हुन् यिनीहरू।
यस्तो माया जे सोचेको त्यस्तै भयो क्या।
उठ कि डक्टरकोमा टेस्ट होइन के म माया म ए तेरिका अब डक्टरकोमा जान्छ जाने भन्दैमा अनि अब रिलेसनै टिक्दैन भन्ने छैन नि त।
तिमी पनि अब भयो, छोडिदेऊ छोडिदेऊ, हाम्रो रिलेसन धेरै टिक्दैन, मैले थाहा पाइसकेँ, थाहा छ। अँ टिक्दैन टिक्दैन, जाऊ तिमी। अँ ब्रेकअप, ल जाऊ,
उठा के ए मेरो कन्सुल कसले मेरो पुन्टुलाई कसले एकचोटि डक्टरकोमा जाने कि?
भयो भयो, ल ल हिँड डक्टरकोमा अहिले हिँड,
पुन्टुले पुन्टुलाई पुन्टु भनिरहेछ।
ल हिँड ल उठ
म आउँछु क्या, तिमी जाऊ।
उठ न भने, ए उठ न।
के को तेल चाहिँ?
ए अब के तोरीको तेल लगाएर मसाज गर्ने आफ्नो बुढालाई? अँ यत्तिको त गर्नु पऱ्यो, भर्खर भर्खर लभ परेको है, यत्तिको नगरिकन त कहाँ हुन्छ त। रुनुभन्दा अगाडि गर्ने नि यस्तै यस्तै हो नि। सुरुमा त अब मन्दिपले पनि त नि रबिनालाई किचनमा टसाइ टसाइ किस हान्थ्यो नि, होइन र? अहिले हेर्नु न के भन्छ यहाँ, अब बुढाबुढीको तेल लाउने प्रोग्राम भइरहेको छ। अब तेल चाहिँ कसरी धस्छन् झस्काउँछन् भनेर चाहिँ हामीले पार्ट टूमा हेर्नेवालामा छौँ, किनकि भिडियो 1 घन्टा 40 मिनटभन्दा लामो भइसकेको छ। पार्ट टूमा हजुरहरूलाई म समयमा नै भेट्ने छु भन्दै आजको लागि चाहिँ हजुरहरूसँग यहीँ बिदा माग्न चाहन्छु। आजको एपिसोड ठिक ठिकै थियो, रमाइलो नै थियो है। अब मेन कुरा भनेको सरिन तक्लु भएको छ, माया लागेको छ मलाई त्यो तक्लेले, सरिनको कपालदेखि नसर सरिनलाई पनि तक्लु बनाइदियो। तपाईँहरूलाई त्यो कुरा कस्तो लाग्यो भनेर कमेन्ट पनि गर्नु होला। I love you all, see you in my next videos.
Mr. Nepali Pai.